अनि देख्दाखेरि मलाई नि अचम्म लाग्थ्यो यस्तो डाइट प्लान। तर मैले उहाँलाई चाहिँ के भन्थेँ भने, तिम्रो शरीर हो, सबभन्दा बढी तिमीलाई नै थाहा हुन्छ, तिमीले कतिसम्म गर्न सक्छ गर।
एथलिटले अब जब सिजनमा आयो, खेलाडी डाइट सुरु गर्यो, नुन छोड्यो, पानी छोड्यो भनिसके पछाडि एरोगेन्ट हुन्छ, रिस उठ्ने, शिलाजीले भन्नुभयो ती फेजहरू।
एउटा कतिपय कुराहरू डिस्टेन्स मेन्टेन गर्यो भने पनि सायद यस्तो कुराहरूबाट चाहिँ हामी अलिकति जोगिन्छौँ जस्तो लाग्यो, होइन?
सल्लाह त कसले दिनुभयो होइन, मलाई चाहिँ सुरुदेखि नै मैले भने फिटनेसमा एकदम कन्सियस होइन। अनि बडी बिल्डिङ मलाई पहिला म टिनेज हुँदादेखि नै मलाई मन पर्थ्यो। शिलासँग हिँड्यो भनेदेखि त एकदम डाइट कन्ट्रोल गर्छ, हिँड्नु हुँदैन, उसले त खाना दिँदैन भनेर मसँग सकेसम्म त्यो खाने बेलामा चाहिँ अलिक टाढा टाढै बस्थेँ कि मेरो साथीभाइहरू। अनि यो खाऊ त्यो नखाऊ, कति धेरै खाएको त्यस्तो भन्थेँ म पहिला पनि।
उसले चाहिँ मलाई सुटुक्क भने, ल म चाहिँ फिटनेसमा लागेको छु, बडी बिल्डिङमा लाग्छु, यो कुरा चाहिँ कसैलाई सेयर नगर्नु, तर म जुन दिन त्यो मेडल पाउँछु त्यो बेला चाहिँ गर्नु मिल्छ, अदरवाइज अहिलेलाई हजुर र म बिच मात्र।
हेल्दी खाना खानु भएन, जङ्क फुड खानुभयो, तारेको चिल्लो पिरो त्यस्तो धेरै खानुभयो भने त्यो वर्कआउटले काम नै गर्दैन।
मेरो शरीरलाई कति डाइट चाहिन्छ भन्ने कुरा मलाई थाहा हुन्छ राम्ररी। त्यो एक्सेसिभ डाइट जुन पनि एक्सेसिभ चाहिँ राम्रो चाहिँ हुँदैन। उसलाई पनि गराउनु, ऊ इन्ट्रेस्टेड भएको हिसाबले म उसँग नि साथ दिनुपर्ने भएको हिसाबले मलाई एक टाइम चाहिँ गाह्रो छ भएको थियो, मलाई याद छ।
Double double.
बिहान 4 बजे उठ्ने, अनि उसको पहिला वर्कआउट सकाउने, उसँगै हिँड्ने, रनिङ गर्ने, के के गर्नुपर्ने उसँग गऱ्यो। त्यहाँपछि फेरि आफ्नो अफिसमा गयो र अफिसको पनि पार्ट, त्यो फिजिकल पार्ट चाहिँ मैले भ्याउनु पर्ने कन्डिसन थियो।
नमस्ते, प्राइम एचडीमा यहाँलाई स्वागत छ। म सुरेश देवा। मेरो फिटनेस पोडकास्टमा यहाँहरूलाई स्वागत छ। भर्खरै सम्पन्न 9 मिस्टर हिमालयन चितवन, रामापिथेकस बुटवल दुइटै नेसनल लेभलका स्टेजहरू थिए। आफूलाई अब्बल एथलिट दर्ज गर्दै गोल्ड मेडलिस्ट एथलिट शिला ठकुरी आज हामीसँग आइसक्नु भएको छ। लेफ्टिनेन्ट कर्नल जिलङ लामा, यो एथलिटको फ्यामिलीलाई नै हामी स्वागत गर्छौँ मेरो फिटनेसमा। नमस्ते, यहाँहरूलाई स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु हजुर।
यस्तो हतार हतार मैले वेलकमिङ गरेँ। वान्स एगेन शिलाजी, सर हजुरलाई पनि congratulation.
Thank you so much.
Thank you, thank you so much.
National स्टेजमा आफूलाई प्रमाणित गरेर आइसकेका शिला ठकुरी, इन्टरनेसनल एथलिट, इन्टरनेसनल मेडल भएको छ है?
हजुर, मैले चाहिँ साउथ एसियन गेममा सिल्भर मेडल पाएको थिएँ।
साउथ एसियामा सिल्भर मेडल। हामीले योभन्दा अगाडि पनि धेरैचोटि भेटेको छौँ, धेरै अफ the camera पनि कुरा गरेका छौँ, अन क्यामेरा पनि कुरा गरेका छौँ। तर आज यो फ्यामिलीसँग बसेर फिटनेसका कुरा गर्न मन लाग्दै गर्दा मन लाग्यो होइन, धेरैको पनि चाहना छ एउटा सफल फ्यामिली। सो सबभन्दा पहिला चाहिँ मेडलकै मात्रै गफ गरौँ कि, किनभने यो एउटै हप्तामा रिसेन्टली सम्पन्न भएको मिस्टर 9 हिमालयन गोल्ड मेडल, रामापिथेकस पनि गोल्ड मेडल।
हजुर, हजुर, बुटवलमा त्यो पनि गोल्ड मेडल। हजुर,
Back to back gold medal लिएर आउनुभयो।
हजुर।
कस्तो छ नि गोल्ड मेडल लिएर आएपछि?
खुसी लाग्यो, धेरै खुसी लाग्यो। अब त्यो एउटा खेलाडीको चाहना नै हुन्छ, त्यो हामीले प्रिपरेसन गर्दाखेरि नै कि मैले गोल्ड मेडल ल्याउनुपर्छ, गोल्ड। त्यो गाह्रो हुँदाखेरि पनि म चाहिँ त्यही सम्झिन्थेँ कि गाह्रो हुँदाखेरि त्यो गिभअप गर्न मन लाग्थ्यो नि, अनि त्यतिखेर ओहो हुँदैन, कहाँ गोल्ड मेडल जस्तो सम्झे सम्झे गरेको जे होस् मैले पाएँ, प्रतिफल पाएँ, भयो। एकदम खुसी लाग्यो गोल्ड मेडलको त्यो एउटा जुन थियो चाहना।
कर्नल साहब?
अब म चाहिँ उहाँले गोल्ड मेडल ल्याउनु भएको म एकदमै खुसी छु। तर त्यो गोल्ड मेडलमा उहाँको जुन मेहनत छ त्यो त मैले प्रत्यक्ष रूपमा देख्ने भोग्ने मौका पाएँ। परिस्थिति चाहिँ सहज थिएन त्यतिखेर। छोरीहरू दुईजनाको फाइनल इक्जाम भइरहेको थियो अनि त्यही अवस्थामा ब्याक टु ब्याक एउटा मिस्टर रामापिथेकस र मिस्टर हिमालयन, यो उहाँको लागि पनि च्यालेन्जिङ थियो र मेरो लागि पनि च्यालेन्जिङ थियो। त्यो च्यालेन्जिङ अब हामी बाई प्रोफेसन हामी एक्सेप्ट गर्छौँ र मैले त्यो च्यालेन्ज पनि थ्रु गरेँ।
हामी सधैँ कुरा गर्छौँ कि एउटा च्याम्पियन एथलिट बन्नको लागि के के कुरा चाहिँदो रहेछ। च्याम्पियन मेन्टालिटी, माइन्डसेट त भइ नै हाल्छ होइन, तर बिहाइन्ड the scene, स्टेजमा त मेडलिस्ट च्याम्पियन मात्रै आउँछ नि त, तर बिहाइन्ड the scene एउटा राइजिङ स्टार बन्नको लागि को कसो कति हात हुँदो रहेछ भन्ने कुरामा कर्नललाई धेरै ठाउँमा दुईजना छोरी डोराउँदै डोराउँदै गरेर आएको देख्थेँ सुरु सुरुमा। अनि शिलाजीको फ्यामिली, तपाईँको त्यति बेलासम्म तपाईँ को हो भन्ने कुरा त्यति थाहा थिएन, शिलाजीको फ्यामिली भन्ने चाहिँ थाहा थियो, पहिला पनि याद गरेको थिएँ। पछि तपाईँको प्रोफेसन नेपाल आर्मीमा हुनुहुन्छ।
हजुर।
जय देश जहिले।
जय देश।
अनि खेलाडी श्रीमती रामापेथिकस पनि जानुभयो है कि जानु भएन तपाईँ?
त्यहाँ जान पाउनु भएन।
त्यही अघि मैले चुनौतीको कुरा गरेँ।
छोरीहरूको स्कुल,
छोरीहरूको फाइनल
एक्जाम चल्दै थियो।
मिस्टर हिमालयन चाहिँ जानुभयो होला?
त्यसमा पनि सेम कन्डिसन,
एक्जाम चलि नै रहेको थियो।
भनेको यसपालिको दुइटै स्टेजमा
दुइटैमा I missed it. तर मैले लाइभ प्रोग्राम चाहिँ हेर्ने पाएँ। यता अफिस पनि धाउनु पर्ने, प्लस उता बेलुका अफिस टाइम पछि चाहिँ हतार हतार गरेँ अनि लिङ्कहरू खोज्ने लाइभ हेर्नुको लागि, र लकिली मैले लिङ्कहरू पनि भेटाएँ। त्यो लिङ्कबाट मैले
लाइभ फिटनेसले लाइभ गरेको थियो मिस्टर हिमालयन चाहिँ। रामापेथिकस चाहिँ हामी पुग्न सकेका थिएनौँ। सो बडी बिल्डिङको धेरै इभेन्ट त मेरो फिटनेसले कभर गर्छ, हेर्नुभयो होला त्यहाँबाट।
त्यही हामीले मेरो फिटनेसबाट नै हेर्ने मौका पाएको थिएँ लाइभ।
शिलाजी back to back champion, national champion बनेर आउनुभयो। आज च्याम्पियनकै कुरा गर्छौँ। च्याम्पियन बनाउन कति गाह्रो भयो त? तपाईँले सुरु गरिहाल्नु भएको छ, बन्नलाई चाहिँ के के थियो त, के के कुरा कति तयारी गर्नुभयो?
अब सोचेको भन्दा धेरै गाह्रो थियो। जस्तो अब यो नर्मली जिम गर्ने, एक्सर्साइज गर्ने त्यो चाहिँ जसले पनि गर्न सक्छ। अब सुरुमा सोच्दाखेरि यो एक्सर्साइज हो म गर्न सक्छु भन्ने, म फिटनेसमा चाहिँ पहिल्यैदेखि धेरै नै चासो राख्ने मान्छे होइन, फिट नै रहनुपर्छ, हेल्दी रहनुपर्छ भन्ने। तर अब यो गेमको लागि मेडल जित्छु भनेर बडी बिल्डिङ गर्नको लागि जुन मेहनत छ त्यो एकदमै गाह्रो छ, सोचेको जस्तो छैन। सोचेको भन्दा 200% नै बढी दिनुपर्छ हामीले। अब एक्सर्साइज बिहान बेलुका गर्नु पर्यो, त्यसमा अब डाइट त्यस्तै मेन्टेन राख्नु पर्यो। डाइटमा अलिकति पनि चिटिङ गर्न पाइएन, उसिनेको थाहा छ हजुरलाई। नुन हामीले अब नुन पनि हामीलाई अब 2 महिना नै बन्द थियो।
2 महिना?
हजुर, 2 महिना, 2 महिना नै बन्द थियो। 2 महिनासम्म नुन नराखेको चिकन, नुन नराखेको अन्डाको सेतो भाग खाएर गर्नुपर्दा अब फ्यामिलीमा पनि उहाँ पनि जागिरे, किचनमा बनाउँदाखेरि पनि त्यो खान पाए नि हुन्थ्यो जस्तो हुन्थ्यो होइन, तर खाना चाहिँ खाइनँ। अनि सबै कुराहरू
यो सबै कुरालाई सेक्रिफाइस गरेर प्रुफ गर्नुभयो, तपाईँले आफूलाई प्रमाणित पनि गर्नुभएछ यो मेडलिस्ट, इन्टरनेसनल मेडलिस्ट एथलिट।
सोच्यो भने हुँदो रहेछ भन्ने एउटा थाहा भयो। आफूले आँट्यो भने म गर्छु, यो एन्डसम्मै जान्छु भनेर आफूले लागि पऱ्यो भने चाहिँ हुँदो रहेछ। त्यो सोच यो गाह्रो सबै देखेर ओहो सक्दिनँ म छोडिदिन्छु भने त्यो पनि सकिन्थ्यो होइन, तर म गरेर देखाउँछु भनेर म अघि बढिरहेँ, भयो, प्रमाणित भयो।
प्रमाणित उहाँको एथलिट करियरको क्लिन किचन होइन, त्यो सल्ट फ्री किचन, अनि फेरि तपाईँको प्रोफेसनल लाइफको सधैँ फिट रहनुपर्ने यो किचन एउटै किचन हुँदाखेरि कतिको गाह्रो भयो त्यो फ्यामिलीलाई फेरि?
हजुर।
Thank you Sureshji क्वेसनको लागि। अब यो चाहिँ एकदमै च्यालेन्जिङ थियो, किनभने यहाँ त एउटा एथलेटको एउटा यो भनौँ न सर्भिसमा हामीले प्रोफेसनल रूपमा लागेको मान्छे र हाम्रो त्यसबाहेक अरू दुईजना बच्चाहरू पनि छन्, जुनियरहरू, तीन थरीको खाना चाहिँ पकाउनु पर्थ्यो हामीलाई।
जुनियरहरू, फेरि
अब त्यसमा उसको डाइट प्लानहरू चाहिँ एकदमै स्ट्रिक्ट थियो र उसले आफैले प्रिपरेसन गर्थ्यो, त्यसमा म इन्टरफेयर गर्दिनँ थिएँ र बच्चाको हकमा र मेरो हकमा चाहिँ म आफैले नै तयार पार्थेँ र उहाँलाई त थाहा नै थियो। उहाँले टाइम भयो भने हाम्रो लागि नै प्रिपरेसन गरिदिने। उहाँलाई च्यालेन्जिङ थियो धेरै नै, तर उहाँको जुन मोटिभेसन अनि उहाँको डेडिकेसन, डिसिप्लिन, अब यो कुराहरूमा चाहिँ
तपाईँले सेक्रिफाइसको कुरा गर्दै गर्दा अथवा अन्डरस्ट्यान्डिङ भनौँ न, एउटा फ्यामिली अन्डरस्ट्यान्डिङ होइन, कर्नल नेपाल आर्मीको भिआइपीमै पर्छ है, के हुन्छ तपाईँहरूको अधिकृत अफिसर खेलाडी दुईटाको किचन पनि फरक भयो, सँगै जुनियर पनि छ, अन्डरस्ट्यान्डिङ कति हुने, फेरि उहाँले त्यो नुन छोड्नु पर्ने, तेल छोड्नु पर्ने, सुपर क्लिन किचन, आफू आफैले प्रिपेरेसन गर्दै गर्दाखेरि लागेन कुनै दिन कस्तो खालको श्रीमती रोजेछु मैले, यत्रो छोरीहरू भइसके पछाडि आज आएर चाहिँ खेलाडी बनिरहेछ?
अधिकृत अफिसर होइन, यो विषयमा चाहिँ मैले किनभने एथलेट त म होइन, तर बाई प्रोफेसन हामीले त्यो फिजिकल फिटनेसहरू चाहिँ हामीले बनाइराख्नुपर्ने हुन्छ। तर उहाँहरूको जुन तरिका तौर थियो मलाई थाहा थिएन। त्यो जस्तै प्रोफेसनल जिमरहरूको चाहिँ डाइट प्लानहरू विषयमा म त्यति
अननोन नै हुनुहुन्थ्यो,
अननोन नै थियो। अनि देख्दाखेरि मलाई नै अचम्म लाग्थ्यो यस्तो डाइट प्लान। तर मैले उहाँलाई चाहिँ के भन्थेँ भने तिम्रो शरीर हो, सबभन्दा बढी तिमीलाई नै थाहा हुन्छ, तिमीले कतिसम्म गर्न सक्छ गर, तर जुन बेलासम्म मलाई लाग्छ कि म गाह्रो भयो भन्ने कुरा चाहिँ त्यहाँपछि चाहिँ त्यो लिमिट चाहिँ क्रस नगर, त्यो बाहेक तिमीले जतिसम्म गर्न
त्यो त उहाँको प्रोफेसनल, उहाँलाई कोही उहाँको कोच हुन्छ, उहाँको न्युट्रिसनिस्ट हुन्छ, प्लान गरेको हुन्छ, उहाँको लागि त तपाईँले सेक्रिफाइस गर्नु पऱ्यो, उहाँलाई सल्लाह सुझाव त दिइहाल्नु भयो होइन। तर तपाईँको सेल्फ किचन हुन्छ नि, हाउस किचन, दिउँसो पनि त जागिरमा गएर आउनुहुन्छ, जुनियरहरू स्कुल गएर आउँछ, त्यो किचन ह्यान्डल चाहिँ कसले गर्थ्यो मेन चाहिँ?
हजुर,
तपाईँले गर्ने
हो कि उहाँले?
दुवैजनाले गर्थ्यो,
मिलेर नै हो। अब मिलेर हो। कहिलेकाहीँ चाहिँ अब त्यो नुन छोड्दा ऊ गर्दाखेरि अब हाइपर हुन्छ दिमाग, जति कुनै रिजन नै छैन तर रिस उठिरहेको हुन्छ होइन। त्यस्तो चाहिँ उहाँले धेरै झेल्नुभयो मेरो। म यतिकै पनि रिजन छैन, थाहा छ मलाई म किन रिसाइरहेको छु, तर मलाई रिस उठिरहेको हुन्थ्यो कि। त्यो चाहिँ अब प्रायः मैले यस्तो बुझ्दाखेरि एथलेट्सहरूमा लास्ट लास्ट our last मन्थमा हुँदो रहेछ।
एरोगेन्ट हुन्छ नि एकदमै।
हजुर,
त्यो सबै फेस गर्नुभयो है?
गर्नुभयो। त्यसमा चाहिँ उहाँले कम्प्रोमाइज गर्नलाई अलिकति गाह्रो भयो होला, तर त्यस्तै भयो।
सुरुमा त थाहा थिएन, सुरु सुरुमा, किनभने भर्खरै म त अचम्म लाग्यो, सधैँ हाँसिरहने सधैँ बोलिरहने मान्छे एक्कासी के भयो भनेर। तर पछिल्लो पटक अब जस्तै यो मिस्टर हिमालयन र मिस्टर रामापिथेकस खेल्दासम्म चाहिँ मैले थाहा पाइसकेको थिएँ यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा।
त्यसमा चाहिँ उहाँले डाइजेस्ट
अब यो फेज आयो है भन्ने कुरा। त्योभन्दा पहिला पहिला चाहिँ लेडिजकै कुरा गरौँ होइन, तपाईँलाई अब त्यो लेडिजलाई इरिटेट हुने टाइम हुन्छ नि, पिरियड टाइम भनौँ न सिधा होइन, हामीले अब त्यो भोगेर आउनुभयो नि त्यो।
हजुर।
अनि त्यो प्रिपरेसन टाइम एथलिटले अब जब सिजनमा आयो खेलाडी, डाइट सुरु गर्यो, नुन छोड्यो, पानी छोड्यो भनिसके पछाडि बिहान बेलुकै जुन एरोगेन्ट हुन्छ, रिस उठ्ने, शिलाजीले भन्नुभयो ती फेजहरू म मेरो एज माइसेल्फ एथलिट मैले त्यो फेज चाहिँ म आफैले पनि भोगेको छु क्या।
हजुर।
त्यहाँ कोही बोल्यो कि रिस उठ्छ क्या। सो त्यति बेला तपाईँ एउटा अधिकृत लेभलको मान्छे, फेरि तपाईँको प्रोफेसनमा त डिसिप्लिन भनेको त बोल्नु पनि त डिसिप्लिनमै पऱ्यो नि होइन?
एक्ज्याक्टली।
कति बोल्ने, कसले कति सुन्ने भन्ने कुरा पनि त तपाईँको प्रोफेसनभित्र पर्छ भने यहाँनिर त त्यो टलरेट गर्न धेरै गाह्रो भयो होला नि त सुरु सुरुमा।
गाह्रो भयो सुरुमा चाहिँ, पछिल्लो टाइममा अब उहाँले होइन टाढै बस्नुपर्छ है भन्ने त्यो चाहिँ उहाँलाई भइसकेको थियो, बोल्नु हुँदैन है भन्ने।
एउटा कतिपय कुराहरू डिस्टेन्स मेन्टेन गर्यो भने पनि सायद यस्तो कुराहरूबाट चाहिँ हामी अलिकति जोगिन्छौँ जस्तो लाग्यो होइन। त्यो कुराहरू चाहिँ लास्टमा अलिकति अप्लाई गर्नुपर्ने अवस्था आएको थियो।
लास्टमा आइसकेपछि।
हजुर।
सुरुमा यो शिलाजीले जब बडी बिल्डिङ रोज्नुभयो नि,
हजुर,
कहाँबाट मोटिभेट हुनुभयो, कसले सल्लाह दियो तपाईँलाई यो बडी बिल्डिङतिर जानुपर्छ भनेर, कसरी रोज्नुभयो त नि फेरि?
सल्लाह त कसले दिनुभयो होइन, मलाई चाहिँ सुरुदेखि नै मैले भने फिटनेसमा एकदम कन्सियस होइन। अनि बडी बिल्डिङ मलाई पहिला म टिनेज हुँदादेखि नै मलाई मन पर्थ्यो। त्यतिखेर कस्तो थियो भने सोसियल मिडिया यिनीहरू केही पनि थिएन, हामीसँग हात हातमा फोन पनि हुँदैन थियो। अनि लेडिजहरू पनि बडी बिल्डिङ गर्छन् नेपालमा, त्यो त्यति थाहा थिएन मलाई। अनि पछि अब हेर्दै जाँदाखेरि यहाँ नेपालमा नि भर्खर भर्खर एकदम गिन्तीमा मात्रै हुनुहुन्थ्यो। अनि मैले युट्युबहरूमा नेपालमा कसरी बडी बिल्डिङ गर्न सकिन्छ त्यो धेरै सर्च गरेँ। यो कोभिडभन्दा अगाडि मैले स्टार्ट गरेको होइन। अनि त्यो एउटा प्यासन नै भयो कि, प्यासन नै थियो, म एकचोटि चाहिँ बडी बिल्डिङ गर्छु गर्छु लाइफमा, अब अहिले गरेन भने।
हामी धेरैले कुरा गर्दाखेरि चाहिँ म फिट हुनको लागि चाहिँ बडी बिल्डिङ गएको थिएँ, जिम गएको थिएँ, अथवा मलाई यो फलानु डिजिज थियो, अथवा मैले यो गर्न सक्दैन थिएँ, मेरो वेट लस गर्नुपर्छ भन्ने धेरैको कहानी हुन्छ, कथाहरू के गर्न साहब।
हजुर।
मेरो
शिलाजीले चाहिँ म गेमै खेल्छु भनेर सुरु गर्नु।
हजुर, मेरो फिटनेसको लागि कहिले पनि प्रब्लम भएन। म एकदम सेल्फ त्यो उसमा बस्ने मान्छे होइन। पहिल्यैदेखि उहाँलाई थाहा छ म एकदमै मेन्टेनमै बस्ने अनि एक्सर्साइजलाई एकदम मन पराउने टिनेजदेखि नै धेरै मलाई त्यो हेल्थ कन्सियस थिएँ कि म। अनि मैले जुनसुकै ठाउँमा जागिर खाए पनि मेरो साथीभाइहरू शिलासँग हिँड्यो भनेदेखि त एकदम डाइट कन्ट्रोल गर्छ, हिँड्नु हुँदैन, उसले त खाना दिँदैन भनेर मसँग सकेसम्म त्यो खाने बेलामा चाहिँ अलिक टाढा टाढै बस्थेँ कि मेरो साथीभाइहरू। अनि यो खाऊ त्यो नखाऊ, कति धेरै खाएको त्यस्तो भन्थेँ म पहिला पनि। अनि पछि अब यो बडी बिल्डिङ चाहिँ मलाई एकदम मन पर्थ्यो। अनि जिम जोइन गरेपछि बडी बिल्डिङ चाहिँ एकचोटि गर्छु भन्ने सोच आएको थियो। तर पनि त्यो जिम जोइन गरिसकेपछि पनि प्रायः जसो सबैजना त्यो जिममा फिटनेसको लागि आउने, केटाहरू चाहिँ अलिक बडी बनाउन आउने, लेडिजहरू सबैजना दुब्लाउन आउने कि त्यो बडी बिल्डिङ गर्छु भन्ने हिसाबले आउने कोही पनि देखिनँ मैले। त्यो बाटो भेटाउन कहाँबाट गर्ने भन्ने भेटाउन चाहिँ अलिक टाइम लाग्यो मलाई। त्यो वे पत्ता लगाउन अलिक टाइम लाग्यो। अनि पछि रुजेश गुरुलाई भेटेपछि मात्रै मेरो यो सपना चाहिँ पुरा भयो।
भनेको तपाईँको प्रोफेसनल बडी बिल्डिङ अथवा तपाईँको चाहना पुरा चाहिँ डिभाइन फिजिकल
डिभाइन फिजिकल फिटनेसमा जब रुजेश गुरुलाई मैले भेटेँ अनि त्यसपछि चाहिँ रियालिटी के रहेछ, बडी बिल्डिङ गर्नुको लागि के गर्नुपर्ने रहेछ भने रियालिटी भयो। उहाँले पनि भन्नुभयो धेरैजना आउनुहुन्छ तर बिचमा छोडिदिनुहुन्छ, त्यो गाह्रो भयो भनेर। त्यही भएर सुरुको 1-2 हप्ता चाहिँ उहाँहरूले ट्राई नै गर्नुभयो, टेस्ट नै गर्नुभयो एक्सर्साइज गराएर। अनि उहाँहरूलाई कन्फर्म भएपछि यसले सक्ने रहेछ, यो पीडा सहन सक्ने रहेछ भन्ने भएपछि बल्ल अनि स्ट्रिक्टली स्टार्ट गरेको मैले त्यहाँ पनि।
कति भयो प्रोफेसनल बडी बिल्डिङ सुरु गर्नुभएको?
यो 1 इयर प्लस भयो लास्ट इयर।
भने कतिवटा स्टेज गइसक्नुभयो यो समयमा?
अहिलेसम्म 5वटा स्टेज।
5वटा स्टेज, एउटा इन्टरनेसनल, 4वटा नेसनल।
एउटा इन्टरनेसनल, बाँकी हजुर।
इन्टरनेसनलमा पनि मेडल भइसकेको छ।
हजुर हजुर, अहिलेसम्म त्यस्तो खाली हात फर्किनु परेको छैन।
कर्नल साहब, यति छोटो समयमा श्रीमतीजीले रोज्नुभयो बडी बिल्डिङ।
म आफै सरप्राइज छु। म चाहिँ मलाई स्टिल याद छ, म आउट अफ भ्याली थिएँ मेरो अफिस। अनि फिटनेसमा त ऊ पहिलेदेखि नै बिहेभन्दा अगाडिदेखि नै मतलब ऊ फिटनेसमा लागिरहेको हो। तर यो बडी बिल्डिङमा लागेको चाहिँ मैले थाहा पाएको 2081 को दसैँपछि, दसैँको लिभमा चाहिँ दुईजना तिनैजना यिनीहरू मेरो अफिसमै आएको थियो त्यतिखेर, किनभने मलाई चाहिँ छुट्टी भएको थिएन। अनि त्यो हुँदाखेरि उसले चाहिँ मलाई सुटुक्क भने, ल म चाहिँ फिटनेसमा लागेको छु, बडी बिल्डिङमा लाग्छु, यो कुरा चाहिँ कसैलाई सेयर नगर्नु, तर म जुन दिन त्यो मेडल पाउँछु त्यो बेला चाहिँ गर्नु मिल्छ, अदरवाइज अहिलेलाई हजुर र म बिच मात्र भनेपछि म सरप्राइज परेँ होइन। अनि पछि बिस्तारै बिस्तारै अब जागिर खाने क्रममा म पनि यहाँ भ्याली आएपछि उहाँले त्यतिन बेलासम्म राम्रै इम्प्रुभ गरेको थियो र एचिभमेन्टहरू पनि आइसकेको थियो।
दुई दुईजना छोरा छोरीहरू छ, छोरीहरूको पढाइमा डिस्टर्ब होला, परिवार दुईटा फरक फरक किचन हुन सुरु गरिसकेपछि डर लागेन कुनै दिन?
अब डर त मलाई के छ भने जस्तै विगतमा पनि हेर्ने हो भने त्यो सर्टेन एउटा चिसो चाहिँ हुँदो रहेछ हाम्रो प्रकाश राईजीको यहाँहरू, तर त्यसको बावजुद पनि उहाँले जुन लागि पर्यो र उहाँको मैले अघि पनि भनिसकेको छु यो कुरा, तिम्रो शरीर हो, तिमीलाई नै थाहा हुन्छ, अरूलाई हामीले हेर्दा मलाई त डर त डेफिनेटली सुरुदेखि नै डर लाग्छ, किनभने त्यस्तो डाइट प्लान अब हामी कहाँ त सम्भव छैन, नर्मल लाइफमा सम्भव छँदै छैन त्यो। अनि त्यसको लागि चाहिँ अब जसले गर्छ जसले भोग्छ त्यसलाई नै थाहा हुन्छ, त्यही भएर तिम्रो शरीर हो, तिमीले नै अब यसलाई कसरी लाने हो भन्ने कुरा चाहिँ it's your decision, अरू कसैले भन्दा नि तिम्रो डिसिजन हो, तिमी नै अगाडि बढ भन्ने हिसाबले गरेको थिएँ।
भनेको उहाँले जुन सल्लाह गर्नुभयो, स्टेज जाने सल्लाह गरिसके पछाडि थोरै डिस्कम्फर्ट चाहिँ भएको थियो सुरुमा त्यसो?
होइन, त्यो त अब नयाँ उसमा लागेपछि अब के हो कसो हो एक्जाम म त अब थाहा थिएन, तैपनि अब उहाँको डिसिजन लिएपछि मैले नर्मली नाइ चाहिँ गर्दिनँ। अनि डिसिजन लिएपछि अब राम्रै कजको लागि लिएको हुनुपर्छ भन्ने हिसाबले मैले पनि ठिक छ नि त, ट्राई गर भनेको, राम्रो एचिभमेन्ट पनि आएको थियो।
छोरीहरू ठुल्ठुलो भइसक्नु भएको छ?
हजुर, ठुल्ठुलो।
कति कति छ आज एज छोरीको?
एकजना 7, एउटा 15, 7 र 15।
भनेको ठुलो छोरी 15 इयर्सको भइसक्यो। ठुलो छोरीलाई कहिले सेयर गर्नुभयो म अब स्टेज जाँदैछु भने?
उसलाई त्यस्तो त्यो जिम गरिराख्दा बडीहरू चेन्जेसहरू आउँदाखेरि मैले उसलाई देखाइराख्थेँ। हेर, अब एब्सहरू आउँदाखेरि ल हेर त मेरो एब्स भनेर देखाउँथ्यौँ, एकदम खुसी हुन्थ्यो। अन्त स्टार्टिङमा जुन बिस्तारै बिस्तारै चेन्जेस आउँछ नि एब्सहरू आउँदाखेरि पनि अब खुसी हुन्थ्यो। त्यस्तै घरमा त अब ऊ र म साथी जस्तै, अनि त्यही नै अब म गर्छु यस्तो भनेर त भनिनँ। पछि स्टेजमा जाने बेला त्यो जुन प्रिपरेसन स्टार्ट भयो उसको धर्मश्रीको, त्यतिखेर मात्रै थाहा भयो उसलाई पनि, ए मम्मीले अब बडी बिल्डिङको गेम खेल्छ भन्ने त्यतिखेर चाहिँ थाहा भयो नानीलाई।
आज दुईजना छोरी, बा, मम्मी स्टेजमा होस् अथवा इन्टरनेसनल जाँदै गर्दा पनि तपाईँहरूलाई एयरपोर्टमा सबै भेटेका थियौँ हामीले।
हजुर।
तपाईँलाई सेभ गर्न आउनु भएको थियो होइन, रिसिभ गर्न पनि आउनु भएको थियो।
रिसिभ
भनेको आज मेडल आउँछ भने पनि इन्टायर फ्यामिलीले चेयरअप गर्छ सँगै बसेर। गाह्रो सबै कुरा, गाह्रो अप्ठ्यारो त्यहीँ भुलिन्छ होइन?
हजुर।
हजुर, त्यो एउटा क्षणलाई चाहिँ हामीले मेमोरेबल बनाउने कोसिस गर्छौँ हामी र कोसिस कतिको सम्भव छ भन्ने कुराहरू मैले मूल्याङ्कन गर्ने हाम्रो इन्टरनल पनि हुन्छ। उनीहरूको अब यो फिटनेस सेन्टरबाट पनि उनीहरूलाई एउटा मेमोरेबल हिसाबले एउटा पार्टी सार्टी अर्गनाइज गरेर एउटा त्यो क्षणलाई चाहिँ मेमोरेबल चाहिँ बनाउने गरेको छ।
तपाईँ आफै तपाईँको प्रोफेसनल लाइफ आर्मी भन्ने बित्तिकै त 24/7 रेडी हुन्छ होइन? ट्रेनिङको त त्यहाँ कुरै नगरौँ, तपाईँले कर्नल आफूले 24/7 आफू फिट रहँदै गर्दाखेरि आफ्नो टिमलाई पनि फिट राख्नु पऱ्यो, अनि तपाईँको फ्यामिली कति फिट हुन्छ भन्ने कुरा। त्योभन्दा पहिला तपाईँहरू वर्कआउट सँगै गर्नुहुन्थ्यो, के हुन्थ्यो?
वर्कआउट चाहिँ होइन, हामी मर्निङको जुन जगिङ टाइम हुन्छ त्यो चाहिँ सँगै गर्थ्यौँ पहिलादेखि नै।
ऊ चाहिँ फिटनेसमा उसको राम्रो थियो। जस्तै मेरो त अब म्यान्डेटरी नै थियो हामीले गर्नुपर्ने होइन। अब उसको केसमा चाहिँ उसलाई पनि गराउनु, ऊ इन्ट्रेस्टेड भएको हिसाबले म उसँग नि साथ दिनुपर्ने भएको हिसाबले मलाई एक टाइम चाहिँ गाह्रो भएको थियो, मलाई याद छ।
डबल डबल
बिहान 4 बजे उठ्ने अनि उसको पहिला वर्कआउट सकाउने, उसँगै हिँड्ने, रनिङ गर्ने, के के गर्नुपर्ने उसँग गऱ्यो। त्यहाँपछि फेरि आफ्नो अफिसमा गयो र अफिसको पनि पार्ट, त्यो फिजिकल पार्ट चाहिँ मैले भ्याउनु पर्ने कन्डिसन थियो। त्यो दुईवटा फेजबाट नै गुज्रेको छु। जस उहाँ चाहिँ पहिलादेखि नै एकदम फिटनेसमा चाहिँ एकदम हाइली मोटिभेटेड, सेल्फ मोटिभेटेड त्यस्तो छ।
त्यो सबै कुराहरूलाई प्रमाणित गरेर आज आफ्नो सपना पनि पुरा गरिसक्यो शिलाले।
हजुर।
नौ मिस्टर हिमालयन।
हजुर, नौ मिस्टर हिमालयन।
स्टेज रामापिथेकसलाई बेसी सम्झिनुहुन्छ कि हिमालयनलाई? कुन चाहिँ बेस्ट लाग्यो शिलालाई स्टेज?
दुइटै नै राम्रो लाग्छ। रामापिथेकस हजुर, रामापिथेकस पनि मैले पछि थाहा पाएँ, 10 वर्षको प्लानिङ पछि भएको यो गेम रहेछ।
कम्पेरिटिभली हेर्दाखेरि चाहिँ।
अनि उहाँहरू सितु दाईहरूसँग कुरा गर्दाखेरि 10 वर्ष भयो हामीले प्लानिङ गरेको, बल्ल हामी सक्सेस भयौँ भनेर धेरै खुसी हुनुभयो। अब 9th mister Himalaya गर्दाखेरि चाहिँ मेरो प्रिपरेसन चाहिँ यसकै लागि थियो, मिस्टर हिमालयको लागि सुरुदेखि। अनि बिचमा रामापिथेकस पनि छ है भन्ने कुरा आएर मैले पार्टिसिपेट गरेँ भएर मैले आफूले सम्झिँदा चाहिँ 9th mister Himalaya नै सम्झिन्छु, किनकि मेरो स्टार्टिङ जुन हामीले 3 महिना गऱ्यौँ, 3 महिना अगाडि चाहिँ यसकै लागि गरे भएर।
भनेको तपाईँको टार्गेट स्टेज
चाहिँ मिस्टर हिमालय।
त रामापिथेकस पनि one of the best stage.
हजुर।
2082लाई बेस्ट स्टेज मान्छौँ।
हजुर।
जो सितु दाईहरूले एउटा लामो मेहनत र यसको आफ्नै हिस्ट्री रहेछ कि रामापिथेकस। मैले यो मिनिङ अफ रामापिथेकस खोजेको थिएँ, के रहेछ भन्ने कुरा हजुरलाई याद छ रामापिथेकस?
हजुर, मेरो सुरुवाती दिन नै त्यहीँबाट भयो। म बुटवलमै सबभन्दा सुरुमा अफसर भएर त्यहीँ बुटवलमै गएको थिएँ।
फर्स्ट अफिसर पोस्टिङ त्यहाँ।
पोस्टिङ त्यहाँ थियो। अनि त्यसले गर्दाखेरि I know रामापिथेकसको विषयमा मलाई थाहा छ।
मैले पनि, मलाई पहिला थाहा थिएन। अस्ति मैले जब रामापिथेकस भयो, क्षितिज भाइ यहाँ आएर पडकास्ट सकिसकेपछि मिनिङ अफ रामापिथेकस खोजेँ, हेरेँ।
हजुर।
रिसेन्टली मैले सितु दाईसँग पनि कुरा गरेको थिएँ।
ए हजुर।
यो स्टेजको बारेमा उहाँसँग धेरै कुरा भएको थियो।
त्यो बेलामा त अब यस्तो पानी पर्यो, लक्किली तर सक्सेस भयो ऊ चाहिँ। यस्तो पानी पर्यो, त्यो जतिजना आउनुपर्ने हो सायद त्यति स्टेज फुल भएन होला। पानी परेर पुरा अघिल्लो दिनदेखि गाह्रो भएको थियो म्यानेज गर्नलाई उहाँहरूलाई।
एउटा इभेन्ट अर्गनाइज गर्न अर्गनाइजरलाई पनि त्यति नै गाह्रो हुन्छ।
हजुर हो।
अर्गनाइजर र एथलिट इन्टरलिङ्क नै भनौँ, यो एउटालाई एउटा त्यति नै अपरिहार्य चिज छ नि त।
हजुर।
सो इन्टायर टिमलाई, रामापिथेकसको टिमलाई पनि हामी सधैँ धन्यवाद दिन्छौँ।
हजुर, हो।
अर्गनाइजर भएन भने एथलिट कसरी हुन्छ?
एक्ज्याक्टली।
एथलिट नहुँदाखेरि अर्गनाइजर पनि हुँदैन। सो यो दुइटै कुरा अपरिहार्य छ। शिलाजीलाई जब रामापिथेकसमा गोल्ड भयो नि,
हजुर।
त्यो गोल्ड सबभन्दा बेसी कसलाई डेडिकेट गर्नुभयो त्यो मेडल रामापिथेकस?
फर्स्टमा त गुरुलाई नै गरेँ, गुरु त्यहीँ हुनुहुन्थ्यो, रुजेश गुरु। फर्स्टमा त अब ब्याक स्टेजमा हुनुहुन्थ्यो, उहाँलाई सम्झेँ। सेकेन्डमा फ्यामिलीलाई सम्झेँ, उहाँहरू कोही पनि हुनुहुन्न थियो। अनि यतिखेर मेरो फ्यामिली गोल्ड लिएको फर्स्ट टाइम, कोही पनि छैन। उसलाई यस्तो हग गर्नु पाए नि हुन्थ्यो फ्यामिली, यस्तो चाहिँ भएको थियो।
त्यही भन्दैछु नि।
त्यही हो।
फर्स्ट गोल्ड रामापिथेकस, सेकेन्ड गोल्ड फेरि मिस्टर हिमालयन, एक हप्तापछि नै भएको थियो होइन?
हजुर। मिस्टर हिमालय, हजुर। एक हप्तापछि भएको।
त्यो बिचको ड्युरेसन छ नि एथलिटलाई कति गाह्रो भएको थियो नि?
गाह्रो भयो, किनकि त्यो जुन वाटर ड्रप गर्नुपर्छ रामापिथेकसमा अलरेडी गरिसकेको थियो। अनि फेरि अब मिस्टर हिमालयलाई टार्गेट गर्दाखेरि हामीले एकैचोटि पानी पनि खान पाएनौँ त्यतिखेर। अब अलिअलि मलाई लाग्छ त्यसले गर्दाखेरि यसमा झन् फाइन बडी स्ट्रक्चर झन् फाइन भयो जस्तो लाग्यो कि त्यो पानीको वाटर लेभल जुन छोड्दै छोड्दै गएको त्यसमा हामीले फेरि बढाएनौँ, फेरि छोड्दै छोड्दै गएर फाइदै भयो। गाह्रो चाहिँ धेरै गाह्रो भयो। त्यो गेमको अघिल्लो दिनसम्म अब हामी उर्मिला र म रुम सेयर गर्छौँ प्रायः गेममा, त्यो उठ्न पनि नसक्ने कस्तो त्यो वाटर लेभल पुरै ड्रप गरेर त्यो सुतेको ठाउँमा म यो टोइलेट कसरी जाने होला यस्तो हुन्थ्यो कि मलाई। त्यो गाह्रो चाहिँ धेरै गाह्रो भयो यसपालि नाइन्थ हिमालयनमा चाहिँ।
एउटै हप्तामा दुईवटा स्टेज।
हजुर।
नेसनल लेभलको।
नेसनल लेभल।
दुइटैमा गोल्ड।
हजुर।
के छ नेक्स्ट स्टेज कहिले छ उर्मिला?
अहिले त सोचेको छैन, फुल्ली रेस्टमै छु जस्तो भइरहेछ अहिले।
अहिले भर्खर तपाईँले उर्मिलाजी भन्नु, उर्मिला र शिला दुईजना लगभग तपाईँहरूको डेब्यू स्टेज सेम सेम छ है?
सेम होइन, उहाँको चाहिँ मिस्टर काठमाडौँ।
मिस्टर काठमाडौँ।
मिस्टर काठमाडौँ थियो। अनि सेकेन्डबाट चाहिँ हजुर।
तर तपाईँहरू सेम क्लबबाट बिलोङ गर्नुहुन्छ? एउटै क्लबबाट, अनि नाम पनि झन्डै झन्डै सेम छ कि उर्मिला र शिला भन्नु। मैले एकचोटि झुकेर लिइहालेँ उर्मिला भने। शिलाजी, अबको स्टेज?
अहिले चाहिँ अब यो हालसाल हुन लागेको चाहिँ त्यस्तो सोचेको छैन मैले। यो हाम्रो यो महानगरमा पनि बडी बिल्डिङ छैन रहेछ, वुमन्स एथलेटिक्स फिजिक्स चाहिँ छ त्यसमा। अनि अब यो मिस्टर काठमाडौँ अर्गनाइज भयो भने त्यसको लागि सोचिरहेको छु। मिस्टर नेपाल, सरी।
भनेको म तपाईँलाई नेक्स्ट स्टेज पनि सोधेँ।
हजुर।
दुईजना छोरा छोरीहरू, ठुलो छोरी आज 15 वर्षको हुनुहुन्छ। अनि हाम्रो यो म्यासेज पनि कस्तो छ भने हामीले जब हाम्रो आइडल एथलिटहरूलाई अगाडि लिएर के के किन चाहिँ एथलिटहरूको कुराहरू जेनरल पब्लिकलाई किन सेयर गर्छौँ भन्ने कुरामा पनि कहिलेकाहीँ हाम्रो जेनरल पब्लिकले अथवा हाम्रो प्यारेन्ट्सहरूले, साथीहरूले अब म जिम जानुहुन्न, मेरो एज यो भयो त्यो भयो भनेर बाउन्ड्री लगाउनुहुन्छ क्या। शिलाजीको एज कति छ आज?
मेरो 44।
44।
हजुर।
कर्नल साहब?
अब एजले चाहिँ म्याटर गर्दैन भन्ने कुरा प्रुभ भयो।
Age is just a number.
Number.
हजुरको एज कति छ?
मेरो धेरै भएको छैन, म चाहिँ जस्ट 45।
एक मात्रै अप डाउन, सेम सेम एज हुनुहुन्छ।
एक
हजुर।
तपाईँहरूलाई गेस गर्दै गर्दा, हामीले हेर्दै गर्दाखेरि मलाई सोध्यो भने तपाईँहरू बिलो 35 30 देख्छु क्या तपाईँहरूलाई। यसको राज भनेकै फिटनेसै हो।
फिटनेस नै हो। Good diet, fitness, Healthy life.
healthy life.
Healthy life. सधैँ स्वस्थ रहनको लागि वर्कआउट नै बेस्ट हो कि किचन बेस्ट हो, के हो शिला?
दुई सेम, दुइटैलाई 50-50 नै लिन्छु म। अब किचन पनि हो, तपाईँ वर्कआउट जतिसुकै गर्नुहोस् होइन, हेल्दी खाना खानु भएन, जङ्क फुड खानुभयो, तारेको चिल्लो पिरो त्यस्तो धेरै खानुभयो भने त्यो वर्कआउटले काम नै गर्दैन। अब डाइट मात्रै गर्नुभयो भने, एक्सर्साइज नै गर्नु भएन भने तपाईँको बडी बलियो हुँदैन, विक हुन्छ। अब हेर्दाखेरि स्लिम राम्रो देखिन्छ तर बडी चाहिँ विक हुन्छ। त्यही भएर दुइटै मलाई दुइटै चाहिन्छ जस्तो लाग्छ।
उहाँको कन्सियस डाइट प्लान सँगसँगै वर्कआउट हुन्छ। फेरि हजुरको प्रोफेसनमा फिटनेस त 24/7 भइहाल्छ।
हजुर।
किचन कस्तो हुन्छ हजुरहरूको?
किचन पनि हाम्रो स्केल हो, अब त्यो स्केल अनुसार नै हामी खान्छौँ। हरेकजनालाई स्केल तोकिएको छ। अनि त्यहाँबाट नि म मोटिभेट भएर सायद मेरो घरमा पनि त्यस्तै छ।
मभन्दा बढी स्ट्रिक्ट हुनुहुन्छ उहाँ डाइटमा।
धेरै कन्सियस।
नर्मली उहाँले अलिकति बढी खाएँ, मेरो 1-2 किलो बढ्यो त्यस्तो हुने बित्तिकै उहाँको स्किप हुन्छ सबै, यो नखाने त्यो नखाने, अब यति खाने, ल कुनै हेल्दी फुड भयो जस्तो फ्रुट्सहरू भयो खाने, नभए खाने स्किप हुन्छ उहाँको। अलिकति 1-2 किलो कहिलेकाहीँ बढ्छ नि त अब यो 40 भएपछि, तर उहाँले कहिले पनि बढ्न दिनु भएको छैन।
त्यसो भन्दै गर्दा त जुनियरहरू पनि त हेल्थ कन्सियस होला अहिले, डाइट कन्सियस होला।
एकदमै। उहाँसँग इन्सपायर।
म चाहिँ अझ के भन्छु भने हेल्दी लाइफको लागि चाहिँ वर्कआउट चाहिँ दिनमा कम्तीमा नि 1 घन्टा चाहिँ हामीले पसिना बगाउनै पर्छ।
गर्नुपर्छ।
त्यो बगाएर हामीले डाइट चाहिँ हामीले शरीरले जति माग्छ खाँदा केही फरक पर्दैन। त्यो डाइट चाहिँ अब जस्तै मेरो शरीरलाई कति डाइट चाहिन्छ भन्ने कुरा मलाई थाहा हुन्छ राम्ररी। त्यो एक्सेसिभ डाइट जुन पनि एक्सेसिभ चाहिँ राम्रो चाहिँ हुँदैन, चाहे त्यो फिटनेस होस् चाहे डाइट, त्यो दुइटा ब्यालेन्स गर्न सक्यो भने चाहिँ लाइफ चाहिँ हेल्दी हुन्छ जस्तो लाग्छ मलाई। लाइफमा त त्यो पार्ट चाहिँ मलाई
इन जेनरल लाइफ, नर्मल लाइफमा स्वस्थ रहनको लागि फिटनेस र फेरि एथलिटले उहाँले गरेको कुरा चाहिँ सेक्रिफाइस, एकदमै टफ लेभलको सेक्रिफाइस चाहिँ उहाँ एथलिटै भयो, उहाँको गोल भनेकै मेडल भयो, त्यो सबै कुरा सेक्रिफाइस गर्नुहुन्छ, मेडलको लागि गर्नुहुन्छ नि त। फेरि तपाईँ हामीले भनेको जुन फिटनेस भनेको चाहिँ जेनरल लाइफमा तपाईँलाई फिट रहनु छ भने जेनरल फिटनेसको कुरामा चाहिँ 1 घन्टा दिनमा टाइम दिनुहोस्।
जेनरल फिटनेसको मिनिमम।
मिनिमम। किचन?
किचन पनि त्यतिकै इम्पोर्टेन्ट छ मेरो विषयमा। अब हेल्दी फुडहरू अहिलेको जमानामा कुन चाहिँ हेल्दी कुन चाहिँ अनहेल्दी फुड भन्ने कुराहरू सबैलाई जानकारी नै छ। अनि हेल्दी फुड चाहिँ एकदम इम्पोर्टेन्ट छ हेल्दी लाइफको लागि। त्यो हेल्दी फुड चाहिँ हामीले कन्ज्युम गर्नै पर्छ।
शिलाजी, के छ अब अगाडि बढ्दै जाँदाखेरि हिजो जब केमा गर्नुहुन्थ्यो? जब गर्नुभयो?
मैले जब गरेँ, तर नानी सानो सानो थियो, सानो छोरी, उसको लागि म जब छोडेर घरमै बसेको थिएँ। अनि अब अलिक ठुलो भएपछि मैले बडी बिल्डिङ।
धेरै बडी बिल्डिङको एथलिटहरू त फेरि अब एउटा मेडल, गोल्ड मेडल, दुईवटा तिनवटा मेडल भइसक्यो त सबैजना इन्टु कोचिङमा आउनुहुन्छ।
हजुर।
के छ तपाईँको चाहिँ?
त्यो पनि म सोच्दैछु, त्यो पनि प्लानिङमै छ।
प्लानिङमै छ।
हजुर, त्यो पनि गर्छु, अब अगाडि सोचिरहेको छु त्यसको लागि पनि। मिलेसम्म म अब त्यसमा जान्छु होला कोचिङमा।
कस्तो छ कोचिङ लाइफ, सजिलो होला कि पहिला आफूले गरेको जब चाहिँ के कुन चाहिँ बेस्ट होला?
आफू पहिला गरेको जबभन्दा कोचिङ लाइफ गाह्रो नै हुन्छ होला, च्यालेन्जिङ हुन्छ, किनकि आफ्नो जब भनेको आफ्नो वर्क हुन्थ्यो, त्यो आफूले मिलाएर सक्यो होइन, कति गर्ने के गर्ने त्यो सबै। कोच हुने बित्तिकै त्यो सेकेन्ड पर्सनलाई गराउनु पर्यो, त्यो उसले कतिको गर्छ, उसको रिजल्ट कतिको आउँछ, त्यो सबैमा आफ्नो टेन्सन हुन्छ। गाह्रो छ कोच हुन पनि, धेरै गाह्रो देखेँ मैले।
सर्टिफिकेसन कोर्स गर्नुभयो?
गरेको छैन।
अब गर्नेमा?
हजुर, गर्ने सोचमा छु अब। अब अहिलेसम्म गेम्सको लागि टाइम दिन सकिरहेको थिएन।
पछिल्लो समय नेपालमा पनि यो फिटनेस इन्स्ट्रक्टरहरू सर्टिफाइड हुँदै इन्टरनेसनल सर्टिफिकेसन कोर्स गर्दै आफूलाई अब्बल कोच बनाएर अगाडि आइराख्नु भएको छ।
हजुर।
हामीले पनि ती कुराहरूलाई, ती इन्स्ट्रक्सनहरू फलो गर्नुपर्छ होला basic. So wish you all the best.
Thank you so much.
Coach बन्न आउँदै हुनुहुन्छ, धेरै कुरा बुझिसक्नु भएको छ, आफूले आफूलाई प्रमाणित पनि गर्नुभएको छ।
हजुर।
त्यो कुरामा चाहिँ नेपालमा चाहिँ कस्तो रहेछ भने कर्ण साहब, यो ट्रेनिङ गराउने पाटोमा
हजुर।
उहाँहरू हाम्रो पालासम्म चाहिँ के थियो भनेदेखि गिनी पिग हो क्या, हामी अर्कोले ट्रायल गर्ने हो, सफल भइहाले खेलाडी बन्ने हो, सफल भइहाले गुड फिजिक्स बन्ने हो, नभएदेखि ट्रायल हुन्थ्यो क्या हाम्रो पालासम्म चाहिँ।
हजुर।
अहिले चाहिँ खुसीको कुरा के छ भने धेरै एकाडेमीहरू आइसकेको छ,
र अहिले पनि धेरै ठाउँमा छ त्यस्तो हजुर, धेरै ठाउँमा त्यस्तै छ।
ट्रायल भइरहेछ।
अब अहिले अब बिस्तारै हुन्छ होला, सायद अलिक वर्ष लाग्छ होला।
प्रत्यक्ष कसैको जिन्दगीसँग सवाल भएको कुरा हो नि त होइन?
हजुर, हो।
सो गुड कोच बन्न आउनलाई राम्रो एकाडेमी, राम्रो क्लासेसहरू लिनुहोस्।
हजुर,
तपाईँलाई पनि त्यो चाहिँ हामी सल्लाह स्वरूप है यो चाहिँ हजुरलाई।
हजुर।
एउटा च्याम्पियन एथलिट बन्नलाई एउटा च्याम्पियनको पछाडि कति अन्डरस्ट्यान्डिङ हुनुपर्दो रहेछ। सधैँ हामी एथलिटको फ्यामिली लिएर आउँदै हेर्दा आज कर्नल साहब हुनुहुन्छ, एउटा च्याम्पियन एथलिटको त्यो सबै कुरा एरोगेन्ट देख्नुभयो, बेस्ट पार्ट देख्नुभयो, बेस्ट मोमेन्ट देख्नुभयो, बेस्ट फिजिक्स देख्नुभयो होइन? तपाईँहरूको भेट कहिले भयो, कहाँबाट सुरु भयो नि यो यात्रा?
त्यो चाहिँ म भनौँ। म चाहिँ मेरो कलेज टोटली बागबजार पिके कलेजमा पढेको म होइन। सुरु त्यहाँ त्यति बेला त आइए भन्ने हुन्थ्यो, आइएबी, अहिले त त्यो कलेप्स भइसक्यो आइए भन्ने। मेरो बेस्ट फ्रेन्ड अहिले उहाँको भान्जी, आफ्नै ठुलो भान्जी मेरो बेस्ट फ्रेन्ड। अनि अब मेरो बेस्ट फ्रेन्डको घरमा आउँदा जाँदा उहाँसँग कुरा गर्दा उहाँ चाहिँ अब मामा, त्यसरी भेट भएको हाम्रो।
भान्जीको सहायताबाट?
भान्जीको सहायताबाट।
शिलाजी ओरिजिनल कहाँबाट हुनुहुन्छ?
मेरो धादिङ।
कर्नल साहब?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर।
अहिले टोटल्ली काठमाडौँ नै हो कि सिन्धुपाल्चोक गइराख्नु भएको छ कहिलेकाहीँ?
सिन्धुपाल्चोक चाहिँ मेरो खास बुवाको घर हो। बुवा पछि कामकै सिलसिलामा बुवा चाहिँ आउट अफ कन्ट्री जानुभयो। हाम्रो आमासँग त्यहीँ भेट भयो, हामी लामो समय त्यहाँ बित्यो र मेरो बाल्यकाल चाहिँ बाहिर नै बित्यो मेरो। त्यहाँपछि हामी नेपाल सिफ्ट भएपछि काठमाडौँ नै हो। मेरो आफ्नो गाउँमा चाहिँ म हार्डली 2-3 चोटि गएको छु। अहिले त हामी
बाहिर कुन ठाउँ बस्नु?
बाहिर इन्डियामा।
इन्डिया बस्नु।
हजुर।
त्यति लामो समय बाहिर बसेर आउनुभयो, नेपाल फर्किनु भयो, कसरी कहाँदेखि इन्सपायर हुनुभयो त फेरि नेपालमै जब गर्नुपर्छ, त्यहाँमाथि देशको सेवा गर्नुपर्छ भन्ने कहाँदेखि सुरु भयो नि त्यो यात्रा?
बुवाको चाहिँ त्यहाँ बिजनेस थियो खास। अनि बुवाले चाहिँ पछि हामीले सबै त्यहाँ छोडेर मम्मीले नै अलिकति फोर्स गर्नुभएको थियो आफ्नै कन्ट्रीमा जानुपर्छ भन्ने हिसाबले। त्यहाँको हामीले सम्पूर्ण पार्टहरू छोडेर अनि हामी यहाँ नेपालमा सिफ्ट भएको हो यो 2049मा। त्यहाँपछि चाहिँ हामी यहीँ छौँ। त्यही हो, मेरो बाल्यकाल मात्र बाहिर बित्यो, अरू सबै पार्ट चाहिँ मैले यहीँ नेपालमै बिताएँ।
शिलाजीसँग भेट हुँदाखेरि आर्मी जोइन गरिसक्नु भएको थियो?
हजुर, जोइन उहाँको कमान्डो ट्रेनिङ चल्दै थियो, त्यस्तै थियो सायद।
उहाँलाई मैले देखेको चाहिँ मैले जागिर खानुभन्दा पहिलादेखि देखेको हो, किनभने उहाँहरू आइरहनुहुन्थ्यो घरमा। अनि जागिर खाएपछि अब कन्टिन्यू भयो, अनि म त अब हार्डली जान्थेँ घरमा। अनि त्यही क्रममा कुनै पार्टीहरूमा भेटिन्थ्यो, कुनै उसमा बिस्तारै बिस्तारै। अनि त्यहाँ
तपाईँहरू फ्यामिली फ्रेन्ड हुनुहुन्थ्यो त्यसो भए?
हजुर, आँखाबाट अब दिलमा उत्र्यो।
अनि सुरुको कथा कस्तो कसरी सुरु भएर रहेछ यो फ्यामिलीको सुरुवात भन्ने कुरा पनि मन लाग्छ कि बुझ्नलाई।
हजुर।
कसले कसले प्रपोज गर्यो नि तपाईँहरू?
यो पार्ट चाहिँ शिलाले नै भन्नु
शिलाजी, कसले कसको थियो प्रपोज?
त्यस्तो प्रपोज भन्ने नि भएन है, त्यो अब सँगै भेट्दा घुम्दै जाँदाखेरि अब त्यस्तो I love you भन्ने त्यो वर्ड चाहिँ युज भएन। या ए ल एकजना एकअर्कालाई मन पराउँछ भन्ने टाइपको त्यो भयो। त्यस्तो I love you त हामीले
सुरुमा इनिसिएट चाहिँ उसैबाट भयो, उसले पहिला मेसेज गरेको थियो।
त्यो चाहिँ होला, मैले मेसेज गरेर फर्स्टमा भेटौँ भनेर फर्स्ट भेट चाहिँ मैले गर्दाखेरि भेटेको हो।
इनिसिएट ऊबाट भयो। अनि पछि त्यही कुरा बिस्तारै बिस्तारै अगाडि बढ्दा बढ्दा हामी बिहेको डिसिजनमा पुग्यो।
शिलाजीले उहाँको नेचरको बारेमा?
उहाँको नेचर कम बोल्ने, शान्त रहने, बिस्तारै बोल्ने, अनि छिटो रिस उठ्यो भने एकैचोटि रिसाउने होइन। त्यो एउटा सायद नेपाल आर्मीको त्यो एकदम गाह्रो गाह्रो ट्रेनिङहरू गरेर पनि होला उहाँको त्यस्तो छ।
कर्नलको बेस्ट सबै तपाईँलाई बेस्ट लाग्ने के हो उहाँको सबभन्दा बेसी?
बेस्ट लाग्ने त्यही उहाँ जहिले पनि फिट, आफू पनि फिट रहने, अरूलाई पनि फिट रहनुपर्छ भनेर जहिले पनि इन्सपायर गर्नुहुन्छ। अनि फ्यामिलीलाई जोडेर राख्ने उहाँमा एकदम ठुलो त्यो शक्ति छ भनौँ न, त्यस्तो छ। अनि छिट्टो रिसाए पनि सहनशीलता मभन्दा अलिक बढी छ उहाँमा। रिसाउनु चाहिँ उहाँ र ममा रिसाउने कम्पिटिसन हुन्छ, को बढी रिसाउने, तर उहाँमा सहनशीलता धेरै छ मभन्दा। उहाँ काम भएर सोचेर बोल्नुहुन्छ, म चाहिँ रिसाएपछि झनन्न हुन्छ, मलाई चाहिँ त्यस्तो छैन उहाँमा। अब त्यही हो।
प्रपोज एक्सेप्ट गर्न कति समय लाग्नु पर्ने?
तपाईँ?
धेरै टाइम चाहिँ लागेन जस्तो लाग्छ मलाई।
हो?
धेरै टाइम लागेन हामीलाई, चाँडै नै भयो हाम्रो। अब मेन उहाँलाई पनि मनपर्ने अनि दुवैजना ओके भएपछि हामीले चाँडै नै डिसिजन लियो। त्यस्तो धेरै टाइम लागेन, एक वर्ष जति भयो।
शिलाजीको नेचर?
नेचर त अब उहाँको जुन हँसिलो जुन अनुहार छ आफ्नो साथीभाइसँग, आफ्नो फ्यामिलीसँग, त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्छ। हँसिलो अनुहार, कसैसँग बोल्दा नि एकदम मुस्कुराएर बोल्ने, त्यो पार्ट चाहिँ त्यसमा चाहिँ म फिदा नै छु हजुर।
शिलाको मन यो कुराले चाहिँ मलाई कहिलेकाहीँ यो चाहिँ शिला सुधार्नुपर्छ है भन्ने के छ?
छिटो रिसाउने।
अघि उसले नि कभर गरिसकेको छ।
त्यो
हुन त रिस त कसैको पनि राम्रो हुँदैन, किनभने रिसले धेरै कुराहरू बिगार्न सक्छ। रिस उसलाई मात्र होइन, जो कोही पनि रिसाउनु चाहिँ राम्रो चाहिँ होइन।
एकदम फास्ट एन्सर दिनु ल। शिलाको मनपर्ने खानेकुराहरू के के हो?
उहाँले भन्नुहुन्न होला।
दाल भात होइन?
शिलाजीको मनपर्ने कलर?
ब्ल्याक।
हो?
त्यो भर्खर लभ पर्दाखेरि चाहिँ ब्ल्याक मन पर्थ्यो। अब त्यो चेन्ज हुँदै आउँदो रहेछ कि एज अनुसार कलर पनि।
समयसँगै?
हजुर, समय आफ्नो एज।
त्यस्तो पनि हुन्छ र?
खोइ मलाई चाहिँ त्यस्तो हुन्छ, त्यो पहिला ब्ल्याक मन पर्थ्यो, फेरि ओहो ब्ल्याक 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 गर्दा गर्दा फेरि चेन्ज भयो। तर अहिले त मलाई सबै कलर मनपर्छ।
तपाईँहरूको किचन सेयरिङ नभएको धेरै समय भयो होला होइन?
हजुर। यो अहिले हजुर।
तिमीले शिलाजीलाई यो क्वेसन छ ल। कर्नल साहबलाई मनपर्ने खानेकुरा के के हो?
उहाँलाई त्यही नेपाली खाना, थकाली दाल भात तरकारी मासु अचार।
मनपर्ने कलर?
उहाँको बेस्ट। मनपर्ने कलर त ग्रिन नै हो उहाँको। प्रोफेसनल कलर।
प्रोफेसनल नि मनपर्ने।
हजुर।
Army green.
हजुर।
Favourite colour?
Favourite colour.
Favourite colour.
पिउनु भएको छ तपाईँहरूले कहिले? पिउनुहुन्छ तपाईँहरू? पिउनुहुन्छ?
ड्रिङ्क्स
ड्रिङ्क्स।
ओकेजनली।
गर्छौँ।
ओकेजनली हजुर।
पिएको बेला कुनै त्यस्तो विवाद भएको छ दुईजनाले?
छैन, उहाँले त अब पिउने एकदम त्यो ओकेजनली अब एकदम कम हो, थाहा नै हुँदैन पिएको नपिएको सेम नै हो उहाँको नेचर।
कसले बेसी पिउँछ दुईजना?
दुवैजना सँगै बसेर पिउँछौँ।
त्यस्तो बेसी पिउने पनि होइन, अब मैले त धेरै नै भयो होइन अहिले पिउन नपाएको। यो बडी बिल्डिङ गरेपछि।
एथलिट भइसकेपछि पिएको छैन होला।
हजुर, अब पहिला पनि ओकेजनली कहिलेकाहीँ मात्रै त्यस्तो हुन्थ्यो। उहाँको पनि लगभग म सँगसँगै छुटेको जस्तै छ, उहाँले पनि पाउनु भएको छैन।
कति धेरै अन्डरस्ट्यान्डिङ तपाईँ श्रीमतीजीले रोजेको बाटो रोजिसकेपछि तपाईँले त सबै कुरा सेक्रिफाइस गरिसक्नु भएछ।
त्यस्तो होइन, सर्टेन कुराहरू त आफ्नो जुन पहिल्यैदेखिको त्यो नेचुरल पार्ट छ त्योहरू चाहिँ हाम्रो एज it is नै छ।
त्यो मन नलाग्ने होला होइन, साथी नदिएपछि।
त्यसमा मैले उसलाई पनि ए तिम्रो यो चेन्ज गर भनेर भन्दिनँ, उसले नि मलाई चेन्ज गर भनेर भन्दैन, किनभने कतिपय कुराहरू नानीदेखि लागेको बानी हो भन्छन् नि, त्यो कुरा त्यस्तो त अब चेन्ज गर्नु पनि सकिन्न नि।
लभ आवरमा घुम्न कुन कुन ठाउँ जानुभयो?
घुम्न चाहिँ हामी
त्यस्तो गएन, उहाँको जहाँ अफिस हुन्थ्यो म त्यहीँ जान्थेँ भेट्नलाई। अब उहाँको छुट्टी नमिल्ने, अनि अब उहाँको जुन ब्रेक टाइम जस्तो स्याटरडे भए पनि घरमा आउन मिल्दैन थियो त्यतिखेर। अब अहिले पनि 10 to 5 भएर मात्रै हो, अब 24 आवर्स ड्युटी हो नि त उहाँहरू। स्याटरडेमा फ्री हुन्थ्यो, आउट ड्रेस लगाएर बस्न पाउनुहुन्थ्यो उहाँहरू, त्यस्तो बेलामा चाहिँ म भेट्न जान्थेँ।
तपाईँ वहीँ जानुहुन्थ्यो?
हजुर, त्यहीँ जान्थेँ।
यहाँ त शिलाजीको धेरै एफर्ट रहेछ नि।
अब उहाँहरूले अब मैले आउट अफ कन्ट्री चाहिँ मैले त्यति घुमाउनु सकिनँ, अलिअलि घुमेको छ ठाउँहरूमा, तर नेपालमा त प्रायः घुम्नु भएको छ उहाँले।
अनि हजुर, उहाँ
सबै ठाउँ जानुभयो?
म जहाँ जहाँ
सँगसँगै उहाँको जहाँ जहाँ हुन्थ्यो त्यहीँ त्यहीँ जाने हामी। आफ्टर म्यारेज बच्चाहरू भइसकेपछि पनि जहाँ उहाँ हुनुहुन्थ्यो म त्यहीँ जान्थेँ, उहाँको छुट्टी गाह्रै हुन्थ्यो।
एउटा यो
रमाइलो पाटो पनि हो यो एउटा।
एउटा मेन्टेनेन्स भनौँ न, ह्युमन बडीलाई मेन्टेनेन्सको लागि पनि रिक्रिएसनल पार्टहरू चाहिन्छ, रिफ्रेसमेन्टको लागि।
रिफ्रेसमेन्टको लागि।
अनि बेला बेला हामी निस्किन्छौँ, फ्यामिलीसहितै निस्किन्छौँ,
आउटिङ भइरहन्छ।
आउटिङ हुन्छ, आउटिङ हुन्छ, डेटिङ हुन्छ, स्टिल हुन्छ,
हजुर। कफी डेटिङ हुन्छ।
अहिले पनि चलिरहन्छ होइन?
चल्छ।
चलिरहन्छ।
अहिले त जुनियरहरू सँगसँगै लिएर जानुपर्छ होला नि त।
जुनियरहरू अहिले स्कुलमा इन्गेज भएपछि चाहिँ हामीलाई टाइम फ्री हुन्छ, त्यतिखेर हामी डेटिङमा जान्छौँ।
त्यो लिएर नलगाउने। यो तपाईँहरूलाई चाहिँ के लागु भयो भने त्यो सुन्न साइलीको छ नि 40 कटेपछि, तपाईँहरू 40 कटेपछि बेसी डेट भइरहेछ क्या?
सबै 40 कटेपछि, अब यो बडी बिल्डिङ पनि 40 कटेपछि, सबै कुरा 40 कटेपछि
त्यस्तै देखियो, किनभने बच्चाहरू पनि त्यो बिलो 40मा चाहिँ अब सानै थिए, केयर गर्नुपर्ने थियो।
बेसी केयर गर्नु पर्यो,
अनि अहिले त्यस्तै भइरहेछ हाम्रो लाइफमा चाहिँ।
40 कटेपछि चाहिँ रमाइलो
अलि धेरै एक्सपिरियन्स पनि हुँदो रहेछ, भोगिँदो रहेछ।
को चाहिँ बेसी अलिक रमाइलो को छ बेसी दुईजनामा?
शिला।
रमाइलो गर्नुपर्ने चाहिँ मलाई धेरै, एकदम आउटिङ जानुपर्ने, रमाइलो गर्नुपर्ने, बोल्नुपर्ने, अब जे त्यो हुन्छ नि गफ हुन्छ नि, अब हाउडे गफहरू गर्नुपर्ने, त्यो चाहिँ मलाई बढी। उहाँको चाहिँ अब अहिले पनि यस्तै बोलिरहनु भएको छ, तपाईँ सोच्नु होला घरमा साथीहरूसँग उहाँ यस्तै हो, अनि कहिले हाउडे बोल्ने, जे पायो त्यही बोल्ने हुन्छ नि हामी साथीहरूसँग, त्यस्तो कहिले पनि मैले देखिनँ, त्यस्तो उहाँको कहिले पनि छैन। उहाँको नेचर नै यस्तै हो, कम बोल्ने, थोरै बोल्ने।
खाना कसले मिठो पकाउँछ नि?
शिलाले।
खाना मैले।
उसले पकाएको हरेक चिज मिठो लाग्छ मलाई।
सबैभन्दा मिठो शिलाले पकाउने?
हजुर।
शिलाले पकाएको सबभन्दा मिठो चाहिँ के हो तपाईँलाई?
दाल भात तरकारी।
शिलाजी?
त्यही नै हो जस्तो लाग्छ मैले बनाएको। उहाँहरूले मिठो मानेर खानुहुन्छ, बच्चाहरूलाई पनि मनपर्छ।
तर तपाईँले फेरि दाल भात खान छोड्नुभयो।
त्यही त मैले छोडेँ। म चाहिँ यो गेमभन्दा अगाडि म भेजिटेरियन थिएँ। एउटा रमाइलो कुरा, मैले बच्चा हुँदाखेरि बुवा मम्मीहरूलाई खुवाइदिनु 10 इयर्ससम्म चाहिँ मासु खाएँ। त्यसपछि चाहिँ ओ यो त के खाएको, खानु हुँदैन जस्तो भयो। अनि मैले 10 इयर्स 11 इयर्सको एजदेखि छोडेको। त्यसपछि यो बडी बिल्डिङ जुन धर्मश्री गरेँ लास्ट इयर, मासु त खानै पर्ने रहेछ, चिकन अब कसरी खाने त, मासु खाएन भने त खाने चिज नै छैन, यो जुन प्योर जुन प्रोटिन हुन्छ। त्यसपछि मैले गेमको लागि मात्रै स्टार्ट गरेको। अनि रुँदै खाएँ स्टार्टिङमा त, ओहो के खाइरहेको छु जस्तो पनि भयो। अब अहिले चाहिँ ठिकै लाग्छ।
होइन नि, तर इन्टरनेसनली हेर्ने हो भने पनि natural non veg veg body builder
veg body builder पनि छ। तर अब यहाँ चाहिँ हामीलाई कोचिङ गर्दाखेरि यो भेज बडी बिल्डिङ गाह्रो छ, धेरै गाह्रो छ।
अलिक गाह्रो छ,
यो
हामीले न्युट्रिसन काउन्ट गर्दाखेरि प्रोटिन लेभल पुऱ्याउनको लागि गर्नै पर्यो।
हजुर हजुर धेरै गाह्रो हजुर, त्यो पनि गर्नु पर्यो। अनि उसै त हामीलाई यो कति धेरै खर्च लाग्छ होइन एउटा गेमको लागि, भेजको लागि त झन् बढी खर्च हुने रहेछ कि। त्यो पछि पछि मैले थाहा पाएँ भेजले पनि गर्न सक्ने हजुर, अब अहिले म नन भेज नै भन्छु आफूलाई।
आज नन भेज हुनुभयो।
तर त्यस्तो खाउँ जस्तो हुँदैन, माछा मासु खाइहालौँ ओहो मिठो त्यस्तो चाहिँ हुँदैन अहिले। खानुपर्छ भनेर चाहिँ खान्छु म।
होइन, उसले त्यत्रो वर्ष भेजिटेरियन भएर बसेँ। म बिहे गर्दाखेरि पनि भेजिटेरियन नै थियो।
मैले ट्राई पनि गरेको थिएँ खाना,
मैले एक दुईचोटि रिक्वेस्ट पनि गरेँ हो खाऊ भनेर, उसले खाएन। र जब यो जिममा लगाएपछि मैले भन्नै परेन, भन्नै परेन, ऊ आफैले स्टार्ट गर्यो।
उहाँ चाहिँ ह्याप्पी, मैले ननभेज खाँदाखेरि ओहो खायो भनेर।
तर नन भेज भए पनि, के अरे भेज भए पनि उहाँले चाहिँ नन भेज खाना चाहिँ पकाइदिनु हुन्थ्यो हामीलाई पहिला, मिठै पकाउनुहुन्थ्यो उहाँले। उहाँको सायद त्यसमा पनि राम्रै दखल छ क्या।
मनदेखि मायादेखि पकाएर।
कतिजना छोराहरू हजुर? दाजुभाइ कतिजना?
दुईजना।
हजुर कुन भाइ?
म कान्छु।
कान्छु।
हजुर।
अहिले जोइन्ट फ्यामिली कि सिङ्गल?
अहिले मुवा चाहिँ मसँगै छ, हामी एउटै घरमा। दाइ चाहिँ अहिले बाहिर हुनुहुन्छ, आउट अफ कन्ट्री। घर त यता छुट्टै ठाउँमा छ।
अनि यो एथलिट भइसकेपछि जोइन्ट फ्यामिलीमा बस्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा कि कसै कसैले सेयर गर्नुहुन्छ कि ठुलो फ्यामिलीमा अनि फेरि त्यो सिङ्गल किचन अनि तिनजनालाई तिनटै कुरा पकाउनु पर्छ भन्ने यो कुराले चाहिँ गाह्रो हुन्छ नि त कतिपय हिसाबमा।
त्यस्तो गाह्रो त भएन, त्यस्तो पकाउनलाई किचनको लागि गाह्रो भएन।
फिल गरेको छैन मैले।
अब त्यो मेरो छुट्टै बनाउँथ्यो बोइल्ड, त्यस्तो गाह्रो फिल भएन।
अब जति बेला खेल जीवनबाट अब बिस्तारै कोचिङ लाइफमा आउँदै हुनुहुन्छ, रिटायर्ड टाइम अलिक भएको छैन होला?
रिटायरमेन्टको लागि त टाइम छ मसँग अहिले, तर पेन्सनेबल चाहिँ भइसकेको छ। हाम्रो नर्मली हाम्रो चाहिँ कस्तो छ भने 20 इयर्स कम्प्लिट भएपछि पेन्सनेबल हुन्छ, पेन्सनेबल चाहिँ भइसकेको छु।
अब यो 40 कटिसक्नुभयो, रमाइलो लाइफ पनि सुरु भयो, लभ लाइफ अब बल्ल सुरु भइरहेछ, जुनियरहरू पनि ठुलो भइसक्यो। के के छ त नि आउने दिनमा प्लान फ्यामिलीको?
अब म चाहिँ के चाहन्छु भने कुनै पनि प्रोफेसनमा लागेपछि त्यसलाई इन्ट्रेस्ट बनाउनु सक्यो भने राम्रो। उसको त आफ्नै इन्ट्रेस्ट पनि त्यसमा छ भनेपछि त्यसमा प्रोफेसनल उसले त्यसलाई आफै आफ्नै प्रोफेसन बनाउँछु भनेर भन्यो भने मलाई कुनै समस्या छैन। मैले चाहिँ अझ उसलाई मोटिभेट नै गर्छु, गर, किनभने उसको इन्ट्रेस्ट पनि त्यसैमा छ होइन। जुन कुन कुरामा इन्ट्रेस्टै नभएको कुराहरूलाई चाहिँ प्रोफेसनल बनाएर चाहिँ त्यो चाहिँ अब लास्टिङ चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। अनि उसको अहिले इन्ट्रेस्ट पनि त्यसमा छ भने चाहिँ मोस्ट प्रोबब्ली अब प्रोफेसन पनि त्यही चोइस गर्छ भने मलाई कुनै उ छैन।
यति धेरै बुझ्ने हस्बेन्ड पाउँदै गर्दाखेरि अरूले के भन्नुहुन्छ, अरू एथलिटहरूको कस्तो हुन्छ?
खुसी होइन, खुसी हुनुहुन्छ अरूको पनि। हस्बेन्डले सपोर्ट दिनु भएन भने त गाह्रो नै छ होइन। यो त 24 आवर्सकै हो, अब साथ दिनुहुन्छ होला जस्तो लाग्छ मलाई। तर चाहिन्छ फ्यामिलीको सपोर्ट, धेरै नै धेरै इम्पोर्टेन्ट छ। फ्यामिलीमा सपोर्ट भएन भने म यो यत्रो गोल्ड मेडलसम्म पुग्दैन थिएँ होला, गाह्रो थियो। गेम खेले पनि गोल्ड मेडल चाहिँ जित्न मेरो लागि धेरै गाह्रो थियो।
हामीले बारम्बार भन्ने गर्छौँ कर्नल साहब, एउटा सफल एथलिट बन्न होस्, व्यवसायी बन्न होस्, सफल करियरमै पनि, तपाईँको प्रोफेसनल लाइफमै पनि अगाडि बढ्नको लागि हरेक कुरामा इन्टरलिङ्क फ्यामिली। तर राइजमा आइसक्दाखेरि कहिले पनि देखाइँदैन नि त्यो कुराहरू।
हजुर।
सो यी कुराहरू कहिलेकाहीँ सेयर गर्दै गर्दाखेरि फेरि आजको जेनेरेसन, अहिलेको जेनजी जेनेरेसन आउँदै गर्दा त कहिलेकाहीँ म सिनियरहरू अथवा त्यो स्पिकरहरूको कुरा सुन्दै गर्दाखेरि पनि हाम्रो जेनेरेसन चाहिँ हामी आमा बाउलाई माया गर्ने पनि अन्तिम जेनेरेसन, अनि यो छोराछोरीको माया नपाउने पनि फर्स्ट जेनेरेसन यो हुन्छ भन्ने कुरा अहिले प्रेडिक्ट गर्दै चाहिँ के लाग्छ यसमा, तपाईँले कसरी हेरिराख्नु भएको छ?
त्यसमा चाहिँ सिम्पली सबैको आफ्नो आफ्नो भोगाइ हुन्छ। कसैलाई त्यो सान्दर्भिक लाग्छ किनभने उसले बगिसकेको हुन्छ, कसैलाई सायद यो विषयमा चाहिँ नमिल्न पनि सक्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ यही हुन्छ भन्न चाहिँ म भन्दिनँ। सबैको आफ्नो आफ्नो भोगाइ हो, कसले कसरी भोग्छ। अब त्यो मैले नै हेरिरहेको थिएँ सोसियल मिडियामा अहिले भाइरलकै रूपमा
त्यो धेरै देख्छु क्या मैले त्यो कुरालाई अलिअलि हेर्दै गर्दाखेरि फेरि यो जुन तपाईँहरू हुनुहुन्छ सफल लाइफ बिताउनु भएको छ होइन, भनेको जिन्दगीको आधा अवधि त अब भन्न मिल्यो क्या, अब हामी आधा अवधि अगाडि बितायौँ नि त, खुसीसँग बिताएर अगाडि बढिराख्नु भएको छ।
हजुर,
कति कुराहरू मिथहरू पनि लागु हुन्छ नि त।
हजुर।
सो आज छोरीहरू ठुल्ठुलो भइसकेको छ दुईजना, छोरीहरूलाई टाइम कस्तो हुन्छ यो टाइममा? छोरीहरूलाई बेसी टाइम हुन्छ कि आफ्नो लागि बेसी टाइम दिनु पर्ला, के लाग्छ शिलाजी यति बेला?
होइन, छोरीहरूलाई पनि दिनुपर्छ, छोरीहरूलाई पनि उत्तिकै टाइम दिनु, आफ्नो लागि पनि दिनु पर्यो होइन। छोरीहरूलाई पनि ओहो ल ठिक छ, अब यिनीहरूलाई नदिए पनि हुन्छ भन्ने अवस्था पनि आएको छैन। अब मेरो त झन् हाम्रो सानो सानै छन् होइन। हामीले चाहिँ एकदमै सकेसम्म दुवैजनाले, नभए उहाँले भयो नि मैले भए पनि हामीले चाहिँ बच्चालाई टाइम दिइराखेको छौँ। अब मेरो ठुलो छोरी पनि अहिले तपाईँलाई थाहा होला ब्ल्याक बेल्ट भइसक्यो, हजुर एथलेट नै हो।
एथलिटै हो,
सानोलाई पनि अहिले मैले आफैसँग लगेर गेम खेलाएर लिएर आउँछु। अनि स्कुल टाइमिङमा पनि हामीले अब सबै जुन नर्मली अब गरिरहेको हुन्छ टाइम एकदम दिइरहेका छौँ हामीले। उहाँले पनि अफिस पछि कहीँ नगएर कतै नगएर सिधै घरै आउनुहुन्छ बच्चाहरूसँगै बिताउनलाई टाइम। अब साथीभाइसँग पनि जान सक्नुहुन्थ्यो, जहाँ पनि रमाइलो गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यस्तो गर्नुहुन्न, उहाँ पनि घरमै आउनुहुन्छ, बच्चाहरूसँगै टाइम बिताउनुहुन्छ।
नेपाली समाजमा एउटा संस्कार छ होइन, अहिलेसम्म नै नेपालीमा नेपालीपन छ क्या।
हजुर।
जुन संस्कार लिएर हामी हुर्क्यौँ, इन्टरनेसनली विदेशी नागरिकहरूलाई, बाहिरको मान्छेहरूलाई हेर्नु र हामीमा जुन आत्मीयता अलिक अलिक बेसी हुन्छ होला है नेपालीमा।
हजुर।
इमोसन्स बढी हुन्छ।
इमोसन, छोराछोरीलाई दिने माया, बाआमालाई दिने माया, यो अझै अझै छ हामीसँग।
यो त हाम्रो आइडेन्टिटी नै भयो, हाम्रो धरोहर भन्ने पनि भयो, हाम्रो संस्कार।
यो चाहिँ अब मैले देखेको यो साउथ एसियामा यो संस्कार चाहिँ जीवितै छ। अब उनीहरूलाई, वेस्टर्नर्सहरूलाई उनीहरूलाई आफ्नो कल्चर मनपर्छ नि, हामीलाई नि आफ्नो कल्चर। अनि म बारम्बार भन्नु पनि गर्छु, किनभने हाम्रो आइडेन्टिटी भनेको नै हाम्रो संस्कार हो, होइन? हामीले संस्कार, हाम्रो भाषा, हाम्रो भेष त्यो बिर्स्यो भने चाहिँ सायद हामी रहँदैनौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि पछिल्लो पिँढीहरूमा पनि त्यो कुराहरू चाहिँ फ्लो हुनुपर्छ। तिनीहरूले बुझ्नुपर्छ हाम्रो संस्कार के हो, हाम्रो कल्चर के हो। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
शिला, यो जस्तै एउटा ह्याप्पी फ्यामिली रहनको लागि के के कुरा हुनुपर्छ एउटा गुड वाइफको तर्फबाट?
मेन त अन्डरस्ट्यान्डिङ नै हो। एकअर्काको भावना, सोचाइ, इच्छाहरू सबै एकअर्काको बुझ्नुपर्छ हस्बेन्ड वाइफले। बच्चाहरू भनेको उनीहरूको अब अर्कै हुन्छ, उनीहरूको डिमान्ड हामीले कसरी उनीहरूलाई हेर्ने, उनीहरूको कुन डिमान्ड पुरा गर्ने, के चिजलाई सम्झाउने, त्यो भयो। मेन चाहिँ हस्बेन्ड वाइफमा एकदमै धेरै अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ। एकअर्काको भावना बुझ्नु एकदमै जरुरी छ, इच्छा सबै कुराहरू।
कर्नल साहब?
उसले भनेकै कुरा हो। त्यसमा समय पनि इम्पोर्टेन्ट छ कुनै पनि फ्यामिलीको लागि। समय पनि दिनुपर्छ। अलिकति च्यालेन्जिङ छ मलाई, तैपनि त्यसको बावजुद पनि समय चाहिँ मलाई मात्र होइन, सम्पूर्णलाई, सबै फ्यामिलीलाई समयको आवश्यकता नै पर्छ। अनि आफ्नो साथीभाइहरू, आफ्नो छरछिमेकी, आफ्नो आफन्तहरू, यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ। यो सबैलाई हामी सँगै लान सक्नुपर्छ। फेरि पनि अघि त्यही संस्कारको कल्चरको कुरा।
नेपाली समाज चाहिँ कतातिर जाँदैछ भने मोडर्नाइज वेस्टर्न कल्चरलाई इन्डोर्स गर्दै गर्दा, मोडर्नाइज हुँदै गर्दाखेरि अहिले जेनेरेसन छ नि, जसले चाहिँ सेक्रिफाइस भन्ने नै हुँदैन। श्रीमानले भनेको श्रीमतीले किन मान्ने, म चाहिँ उसँग किन डोमिनेट हुने, श्रीमतीले भनेको श्रीमानले मैले किन मान्ने भन्ने कुराले गर्दाखेरि धेरै नै डिस्ट्रोय देखिन्छ क्या पछिल्लो समय। योलाई चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ कसरी कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ यसलाई, यो जेनेरेसनलाई?
अब यसमा पनि सबैको आफ्नो आफ्नो भोगाइ र देखाइ हो। अब केही हदसम्म तपाईँले भन्नुभएको सही हो त्यो कुराहरू, जस्तै कम्प्रोमाइज, लाइफमा कम्प्रोमाइज चाहिन्छ, गर्नुपर्छ। कम्प्रोमाइज बिना लाइफ चाहिँ गाह्रै छ। अब एउटा एउटा सोसाइटीमा हुर्केर आएको हुन्छ, एउटा फ्यामिलीमा हुर्केर आएको हुन्छ, अनि त्यो मान्छे अरूसँग हामीले जानु पर्यो भने त्यो दुईजनाको अन्डरस्ट्यान्डिङ भएन र तिनीहरू कम्प्रोमाइज गरेन भने चाहिँ गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ, धेरै गाह्रो फेस गर्छ। र उस्तै पऱ्यो भने त्यो सम्बन्ध टिकाउ नहुनु पनि सक्छ।
पछिल्लो समय अहिले नेपाली समाजमा जब अघि नै भने नि मैले, वेस्टर्न मोडर्नाइज कल्चर इन्डोर्स हुँदै गर्दाखेरि सेक्रिफाइस भन्नेले म त लगभग कोही कता कता हामी नेपाली हो हुनुपर्छ कि भन्ने हिसाब भयो भने चाहिँ रहिरहेछ, नभए त्यो कुराहरू पाउनु अलिक रेयर हुँदै गयो नि त पछिल्लो समय, होइन, समाजलाई हेर्दै गर्दा।
त्यस्तै देखिन्छ अहिले।
भनेको यो समयको माग हो कि के हो, यसलाई कसरी हेर्नुहुन्छ?
सिम्पली भन्दाखेरि अब समयको माग भन्दाखेरि यो समय परिवर्तनशील छ। अब पछिल्लो जेनेरेसनमा सायद हाम्रो कल्चरहरू फ्लो नभएको हुनु पनि सक्छ, कहीँ ग्यापहरू छ कि अथवा कहीँबाट इन्फ्लुएन्स पनि भएको हुनसक्छ। अहिले त क्लिकमा यहाँको समाचार संसारभरि हेर्न सकिन्छ। अब त्यस्तो यो सोसियल मिडियाको असर पनि हुनसक्छ केही कुरा, किनभने अब त्यहाँबाट हरेक इन्फर्मेसनहरू यति तीव्र गतिमा फ्लो भइरहेछ। त्यसमा कतिपय इन्फर्मेसनहरू एकदमै पोजिटिभ छ, एकदमै राम्रो छ, अनि कतिपय कुराहरूले चाहिँ सायद विभिन्न घटनाहरू पनि निम्त्याउन सक्छ। भनेपछि त्यसमा अब लिनेले कसरी लिन्छ त्यसमा डिपेन्ड हुन्छ, कसरी फिल्टर गरेर लिने, होइन। अब राम्रो कुरा पनि लिन सकिन्छ, नराम्रो कुरा पनि लिन सकिन्छ। अब उसको विवेकले के बुझ्छ त्यसैमा डिपेन्ड हुन्छ।
मैले यो कुरा चाहिँ तपाईँसँग किन सेयर गरेँ भने एउटा ह्याप्पी फ्यामिलीसँग जसले सेक्रिफाइस के हो पनि बुझिया छ, अन्डरस्ट्यान्डिङ श्रीमान श्रीमतीमा हुनुपर्ने अन्डरस्ट्यान्डिङको कुरा, श्रीमतीको गोल, उसको लक्ष्यमा तपाईँले गरिरहेको सेक्रिफाइस, तपाईँले पनि त सक्थ्यो नि त, नभए त म त नेपाल आर्मीको अफसर हो, कर्नल हो नि, म किन सेक्रिफाइस गर्ने ती तपाईँले पनि त भन्न सक्नुहुन्थ्यो नि, होइन? सो तर आज यति ह्याप्पी लाइफ, श्रीमती इन्टरनेसनल इभेन्टको लागि जाँदै गर्दाखेरि एयरपोर्टसम्म पनि तपाईँ हात समाउँदै पुग्नुहुन्छ। इभेन्ट पुग्न सक्नु भएन भने लिङ्क खोजेर, लिङ्क ट्रीमा गएर खोजेर भए पनि हेर्नुहुन्छ भनेदेखि यो सेयरिङ, यो केयरिङ, यो लभ सधैँ यस्तै होस्, हामी चाहिँ विस गर्छौँ।
Thank you so much.
Thank you so much.
यही नै हो नेपालीपन, श्रीमान श्रीमतीमा हुनुपर्ने एउटा सफल फ्यामिली। शिलाजी।
हजुर।
के छ अहिले त रिस उठ्या छैन होला, गेम छैन, गेम सकेपछि सरी माग्नुभयो कहिलेकाहीँ भन्नुभयो?
सरी भने मैले, सरी पनि भनिनँ होला।
मेडल ल्याएर दिए पुग्यो।
त्यो मेडल आएपछि सब कुरा बिर्सेँ।
सबै कुरा बिर्स्यो होइन?
मेडल देखेर हामी सबैजना दङ्ग।
पार्टी अन गोइङ सक्यो, पार्टी चियर पार्टी सक्यो मेडलको?
अब त्यो तात तातोमै मिठो हुन्छ, त्यसले गर्दाखेरि तात तातोमा हामीले गऱ्यौँ पनि पार्टी पनि। अब त्यो बाहेक अरू छँदैछ हाम्रो त्यो त लाइफको।
कहिलेकाहीँ फ्यामिली गेट टुगेदर हुँदाखेरि के हो, श्रीमती त बडी बिल्डर छ यताउति भन्ने हुन्छ हुँदैन साथीभाइको?
हुन्छ, चर्चा हुन्छ।
चर्चा हुन्छ, अब गर्व गर्नुहुन्छ उहाँले पनि, मैले पनि, सबैले ओहो बडी बिल्डर है भनेर भन्नुहुन्छ होइन साथीभाइहरूले पनि। गाह्रो छ नि अझ।
सबैलाई थाहा छ।
धेरै थाहा छ, साथीभाइहरूले मलाई बधाई पनि दिनुहुन्छ उहाँले उहाँको एचिभमेन्टमा, भनेपछि उहाँहरूलाई थाहा छ, मेरो साथीभाइहरूलाई थाहा छ।
तामाङ फ्यामिलीमा अहिले सानो बुहारी चाहिँ बडी बिल्डर भयो। सासु आमाले के भन्नुहुन्छ यति बेला आएर?
उहाँले त्यस्तो केही भन्नुभएको छैन, उहाँ बुढी भइसक्नुभयो अनि अहिले यस्तो गेम यस्तो बुझ्नुहुन्न अलि, अनि केही त्यस्तो कुरा भएको छैन उहाँसँग। उहाँ अलिकति यो कुराहरू उहाँलाई थाहा छैन नि, बुझ्नुहुन्न हजुर।
बुझ्नुहुन्न उहाँले। हामीले खेलकुदको कुरा गर्छौँ, फिटनेसको कुरा गर्छौँ होइन, तर यी सबै कुरा चाहिनलाई पनि एउटा फ्यामिलीको मुख्य मुख्य स्रोत भने त फ्यामिली हो नि त। फ्यामिली नै खुसी छैन भने, परिवारै खुसी छैन भने त आफू मात्रै खुसी खोजेर मात्रै पनि त सम्भव नहोला। धेरै कुरा गऱ्यौँ तपाईँको करियरको, फिटनेसको। कर्नल साहबको फिट कस्तो छ, फिटनेस कस्तो छ अहिले?
ठिक छ अहिले।
एक मिनटमा कतिवटा पुसअप्स गर्नुहुन्छ?
गर्छु अहिले एक मिनटमा 50सम्म त गर्छु।
शिलाजी?
त्यो चाहिँ मैले हेरेको छैन, त्यो चाहिँ काउन्ट गर्नै पर्ने भएको छ अब।
हो?
हजुर।
लिफ्ट गर्नु पऱ्यो भने कसले बेसी उचाल्न सक्छ अहिले?
अहिले त शिलाले नै उचाल्छ होला।
उहाँले नै होला, उहाँ वर्षौँदेखि गर्नुभएको।
तर ज्यान
वेट लिफ्टिङमा चाहिँ अहिले मेरो त्यति उ छैन, प्र्याक्टिस छैन भनौँ, त्यसको लागि चाहिँ अब
कुनै कुरा कम्पिटिसन भएको छ, कसले बेसी गर्ने के गर्ने भएको छ, भएको छैन होला?
छैन त्यस्तो।
आज गर्नुहोस् त।
हामी उसमा गर्थ्यौँ, रनिङमा गर्थ्यौँ, तर मैले उहाँलाई कहिले जित्न सकिनँ। उहाँ आरामले दौडिँदा नि म कस्तो गरेर दौडिनु पर्ने कि, त्यसमा चाहिँ हामी गर्थ्यौँ कहिले काहीँ। म जित्न सक्दिनँ उहाँलाई, उहाँ धेरै फिट हुनुहुन्छ।
तपाईँको बेस्ट के हो, पुसअप्स हो कि चिनअप के हो?
म सबै पार्टहरूलाई चाहिँ उत्तिकै महत्त्वपूर्ण दिन्छु, किनभने पुसअपले हामीले सर्टेन मसल्सहरू डेभलप हुन्छ भने चिनअपले सर्टेन मसल्सहरू, त्यसै गरी रनिङले म सबै प्रकारको मस्कुलर प्लस यो कार्डियो सबै गर्छु।
तपाईँले balance training.
Balance training.
Balance training. Shilaji, के मनपर्छ बेसी?
पुसअप र चिनअप हो। पुसअप नै मनपर्छ।
पुसअप।
हजुर, चिनअप धेरै गाह्रो छ।
कर्नल साहब, हामी जेनरल फिटनेसको कुरा गर्छौँ र आज 45 हुँदै गर्दाखेरि पनि यस्तो फिट हुनुहुन्छ, जसले हामीलाई हेर्नुहुन्छ जेनरल फिट रहनको लागि तपाईँको प्रोफेसनको हिसाबले कस्तो कस्तो वर्कआउटहरू सजेस्ट गर्नुहुन्छ जेनरल पर्सनलाई?
अब मेन त जस्तै हाम्रो सोसियल मिडियामा नि हेर्नुभयो होला, यदि तपाईँ बलियो देख्न चाहनुहुन्छ भने जिम जानुहोस् भन्नु, यदि तपाईँ साँच्चीकै बलियो हुन चाहनुहुन्छ भने चाहिँ आर्मी एक्सर्साइज गर्नु, मिलिट्री ट्रेनिङ गर्नु भनेर भन्छ। त्यो वास्तवमा मलाई सत्य पनि लाग्छ, किनभने त्यसमा हाम्रो मल्टिपल अर्गन्सहरूको चाहिँ डेभलपमेन्ट हुन्छ अनि हाम्रो ट्रेनिङमा, स्पेसली आर्मीको ट्रेनिङमा चाहिँ हामीले मल्टिपल अर्गन्सहरूलाई चाहिँ कलेक्टिभली हामीले कसरी डेभलप गर्ने भन्ने विषयमा त्यो किसिमको हुँदाखेरि मलाई आर्मी ट्रेनिङ अथवा general fitness, strength
Strength development training चाहिँ आर्मीमा बेसी हुन्छ, हाई इन्टेन्सिटी ट्रेनिङ त्यहाँ हुन्छ।
बेसी हुन्छ। हजुर।
तर मस्कुलर देख्ने हो भने चाहिँ जिम जानु पर्यो।
जिम।
तर स्वस्थ रहनु पर्यो, खाएको पच्न लाएको सुहाउनलाई चाहिँ
Army training,
army training, general fitness.
General fitness.
शिलाजी?
मैले भन्दा चाहिँ जिम एकदम इम्पोर्टेन्ट लाग्छ मलाई। आफ्टर 40 चाहिँ लेडिजहरूले कतिपय कतिजना हुनुहुन्छ अब जिम गएपछि त हो केटा जस्तो बडी बन्छ यस्तो, तर त्यस्तो त हुँदै होइन। त्यो केटा जस्तो जिम गर्ने बित्तिकै त्यो आफ्टर 40 लेडिजहरूले आफ्नो मसल्सहरू बलियो बनाउनुको लागि जिम गर्नै पर्छ, प्लस कार्डियो पनि चाहिन्छ।
शिलाजी?
हजुर।
कर्नल साहबको लागि डबल आर्म बाइसेप्स हेरौँ न एकचोटि बसेर। होइन, बसेर त्यहीँ गर्दा नि भयो।
बसेर।
कर्नल साहब एकचोटि यत्तिकै डबल आर्म बाइसेप्स हेरौँ त तपाईँको नि।
अहिले त अलिक कम हो।
सिङ्गल गराउँदा नि भयो। शिलाजी एकचोटि तपाईँलाई बिट गरेँ त शिलाले।
अहिले त सकिन्न, अहिले त सकिन्न।
सक्दैन।
उहाँको पोजिङ मिलेन होला। पोजिङ धेरै इम्पोर्टेन्ट छ फेरि यसमा।
एकले अर्कोलाई बोकेर स्क्वाट गर्नुभएको छ?
म त बोकेर हिँडेको छु यत्तिकै मर्निङ वकमा, मलाई च्यालेन्ज गर्नुभयो त्यो बाटोमा सबैजनाले हेरिरहेको हुन्छन् होइन, र म बोकेर हिँड्छु र बोकेर हिँडेको मान्छेहरूले के भयो बिरामी हुनुभयो कि क्या हो भनेर सोधेको समेत छ।
कर्नल साहब वेट कति छ अहिले?
अहिले 76।
शिलाजी?
मेरो अहिले चाहिँ 69 होला। मैले
76को भन्दा
69 बल्की।
69को बाइसेप्स त फेरि ठुलो छ त।
त्यो मैले अघि नै भने नि, अब बलियो देख्न चाहनुहुन्छ भने जिम जानुहोस्, जिम मसल्सहरू बढ्छ होइन।
दह्रो दह्रो देखिने भने चाहिँ फेरि आर्मी जोइन गर्नुहोस्।
उसले अघि मलाई बोकेर हिँडेको कुरा गर्यो, मैले उसलाई बोकेर पुसअप गराएर।
पुसअप, उहाँले चाहिँ धेरै पुसअप गर्नुहुन्थ्यो।
शिला आर्मी कि खेलाडी?
म चाहिँ खेलाडी, आफ्नै पनि रोज्ने हो।
कर्नल साहब?
अब म त डेफिनेटली आर्मी।
तपाईँले त दुइटै रोज्नु पऱ्यो नि, श्रीमती पनि खेलाडी पनि रोज्नु पऱ्यो होइन?
होइन, खेलाडी चाहिँ ऊ पछि भएको हो, किनभने जब मैले बिहे गर्दाखेरि चाहिँ ऊ चाहिँ खेलाडी चाहिँ थिएन।
थिएन।
भर्खरै उसले अब, तर त्यसमा पनि राम्रै गरेको छ।
अब आर्मी जोइन गर्नलाई सर्टेन एज चाहियो होइन, अब खेलाडी बन्नलाई त मैले आफ्टर 40 पनि सकेँ नि त, त्यसैले खेलाडी नै चुज गरेँ।
यो फ्यामिलीसँग एकदमै धेरै गफ गऱ्यौँ, यस्तो व्यस्त टाइम दिनुभयो, धन्यवाद तपाईँहरू दुईजनालाई। आउने स्टेज शिलाजीको एकदमै सरल होस्, इन्टरनेसनलमा हामी wish all the best भन्छौँ।
Thank you so much.
Best गर्नुहोस्।
Thank you.
यति धेरै सपोर्टिभ हुनुहुन्छ कर्नल साहब। अब शिलालाई कहाँ देख्न चाहनुहुन्छ, कुन स्टेजमा?
म उसलाई कुन स्टेजमा भन्दा उसको इच्छा कहाँसम्म छ त्यहाँसम्म पुगोस् भन्ने चाहिँ मेरो इच्छा छ।
शिला, कुन छ ड्रिम स्टेज?
अब अहिले चाहिँ mister Nepal dream Stage चाहिँ त्यो छ हजुर।
Mister Nepal. Wish you all the best.
नेपालको हजुर। Thank you so much. Thank you.
हामी लाइभ गर्नेछौँ। कर्नल साहबले चाहिँ स्टेज आउनु भएन भने लाइभ हेर्नु।
त्यो बेला अब समय परिस्थितिले साथ दियो भने डेफिनेटली म पनि आउँछु। त्यो टाइममा समय परिस्थितिले साथ दियो भने।
हस्, धेरै कुरा गऱ्यौँ, यहाँहरू दुईजनालाई धन्यवाद। जुनियरहरूलाई पनि हामीले सोधेका छौँ।
ए हजुर, हस्, thank you so much.
Thank you so much.
Thank you so much.
Thank you.